Dikshant Movies Creation Private Limited.
झार पनि कस्तो आउँछ, इट्टा छापेको त कति झ्याउ हुँदो रहेछ क्या, कप्चेरा कप्चेरामा झार हुने, न उक्काएर निस्किने न त्यसै मरेर जाने। कि त बरु सिधै ढलन गरेको राम्रो, कि त भने बरु गरेको र।
कति नुन चर्को पकाएको तरकारीमा नुन चर्को खानुहुन्न भन्ने कुरा थाहा हुन्न तिमीलाई?
नुन त ठिकै छ त, मैले अघि चाहेको थिएँ।
चाखेको थिएँ, तिमीलाई ठिक होला, मलाई ठिक लागेन, चर्को भयो धेरै।
सधैँ त्यत्तिकै त खाने गरे खाने, अनि कस्तो ठिक लागेन भन्नुहुन्छ।
अहिले अहिले आएर तरकारी एउटा बनाउनलाई पनि अलिकति ऊ हुनु पनि सिकाउनु पर्ने भन्नुपर्ने, मैले खाए खाओस् नखाइ नखाओस् जस्तो गर्छ क्या हो?
मैले ठिकै हालेको थिएँ क्या आमा, किन नचाहिने कुरा गर्नुहुन्छ?
आइज छोरी, के को नचाहिँदो कुरा, तिमी आफै खान जाऊ। त्यो नुनै नुन भएको तरकारी
खाएकै हो मैले, नखाएको हो र?
नखाएको खाएको रे, यतिखेर भइसक्यो, भर्खर कुचो लाउँदैछ।
कुचो अघि नै लाएको हो पिँढीमा, अब आँगनमा फोहोर छ, यो झार उक्काउँछु एकछिन भयो नि भनेर पो हो त नि। अनि
अघि नै लागु भए त यति यो धुलो चाहिँ कहाँबाट आउँछ त?
धुलो आउँछ त उडेर, हावाहुरी चल्यो यति बेला,
चलेछ खुबैले,
पानी आउला जस्तो गरे, हावाहुरी भए देख्नुहुन्न र तपाईँले?
खोइ हाउरी आएको, खोइ पानी परेको भए त यहाँ चिसो हुनुपर्ने।
पर्ला जस्तो भए के, पर्ला जस्तो भए।
काम एउटा गर्नलाई पनि चाहिँदो नचाहिँदो कुरा गर्नुपर्ने।
चाहिँदो नचाहिँदो के कुरा गरेछ र? तपाईँ पनि जाताबिती नगर्ने गर्नु आमा। तपाईँ आउनभन्दा अगाडि सबै मिलेकै जान पनि तपाईँ आएपछि उल्टो भान्ने काम नगर्नु।
त्यही होला नि, साउतिनी सासूले यस्तो गर्छन्, यस्तो गरेर निकाल्छन् भनेर ऊ सोच्या होला नि होइन?
अब गरेकोलाई गरेको त भन्न पर्यो नि।
धुलो उड्यो के यहाँ मान्छे बसिरहेको देख्दैन क्या हो?
भित्र गएर बस्नु न त, यहाँ बढार्न लाग्छु, किन यहीँ आएर बस्नुहुन्छ र?
त्यो नुनै नुन भएको तरकारी त्यहाँ त्यतिकै छोडेर आएको छ, त्यो सफा गर पहिला, अनि मात्रै भित्र गएर बस्छु म।
कति नुन चर्को थियो है मामी।
छोरीले सुतो खाना मानेन।
त्यसो भए त पकाएर खानु कि तपाईँहरूलाई। अब मैले पकाएको चित्तै पर्दैन, मनै बुझ्दैन भने त मैले के भन्छु त? तपाईँहरू पकाएर खानु न, भइगयो नि। पकाएर खानु आफ्नो हिसाबले, हामी हाम्रो हिसाबले पकाएर खाम्ला। तपाईँ आउनभन्दा अगाडि बालाई नि सबै पकाएर दिँदा नि राम्रै थियो, सबैलाई राम्रै हुन्थ्यो, यत्तिकै नुन खान्थे। अब अहिले बाले नि निउ खोज्ने, तपाईँले कुरा लाएर हो कि के हो?
कहिले मैले कुरा लगाएको देखाएको छ तेरो कानले?
अब मैले देख्ने त किन देख्न पर्यो र, देखेर थोडी न थाहा हुन्छ र। अब मैले नसुन्ने गरेर लाउनुहुन्छ होला नि त।
हेप्न थालेको के हेप्न थालेको, खाए खाओस् नखाइ नखाओस् भनेर छुट्टै बस्ने विचार गरेर त्यस्तो गरे हो के हो?
राखे नि राखिदिनु छुट्टै कोल्छ, यहाँ आफ्नै सासूसँग त मिलेर बस्न सक्दैन नि तपाईँ। जब सौताने सासू कति समय म मिलेर बस्छु भनेर सक्छु र तपाईँलाई जति राम्रो गरेर जति जे गरे नहुने है त।
धेरै त्यो सौतिनी सासू सौतिनी सासू भन्दै बहाना बनाएर मुख थुतुन चलाउने होइन, अलिअलि पानी छम्काएर मात्रै बढार्ने गर्नुपर्छ, जान्नुपर्छ।
के गर्नु त अब? छम्काउने हो र आकाशबाटै पानी आउन लाखा। अब म भान्सामा बस्दैन आमा, तपाईँले बिहानै बेलुकै मलाई यही अब्जस मात्रै लाउनुहुन्छ, कहिले नुन चर्को भयो, कहिले पिरो भयो, कहिले के भयो। यो हुँदाखेरि मलाई पनि दिक्कै लाग्छ हेर्नु, म सक्दैन अब। तपाईँ आफै भान्साको काम गर्नु, बरु म बाहिर बाहिरको काम गरिदिन्छु, म भान्साको काम गर्न सक्दैन अब। कति समय मैले सधैँ वचन सुनेको सुनै गर्ने हो र।
बनाउनु पर्ला भनेर नाटक नदेखाऊ, पहिला पहिला त राम्रो मिठो बनाउँथ्यो।
अहिले नै नमिठो, मैले के जान जान मैले नमिठो बनाउँछु भनेर नमिठो बनाउँछु र सधैँ एक नास्ता किन हुन्छ र? हुन त त्यही पनि नुन चर्को नै छैन है, भर्खरै मैले चाखेको मलाई थाहा हुन्न भनेको के, कस्तो मलाई थाहै नहुने जस्तो गर्नुहुन्छ।
ए सासूले नखाइकन ससुराले नखाइकन अगाडि बुहारीले खान थालेछस् होइन?
नुन चाहिँ चाखेको मैले, नुन चाहिँ चाखेको कचौरामा निकालेर यस्तै गर्नुहुन्छ भनेर पहिला कम हालेको थिएँ, लागेन भने नि ए तरकारीमा नुनै नलाग्ने गरेर पकाए भनेर गाउँभरि भन्दै हिँड्ने हो। अब लाग्ने गरेर पकाए पनि त्यही गर्ने हो।
हेपेको नि हेपेको, हिजो अस्ति भन्दा धेरै चर्को भएर चर्को भयो भनेको मैले।
अब चर्को त अलिअलि त हुन्छ त, गाई बस्तुले खाने जस्तो हाल्दै छैन होला त।
त्यस्तै ताल त्यस्तै छ, त्यो सबै ल्याएर फेरि म टाउकोभरि खनाउनु नपरोस्।
कि गाईलाई बसालेको कुँडो त्यही आफूलाई तरकारी भनेर झिकेर खानुभयो र?
मेरो आँखा चाहिँ अन्धो छ र?
नत्र भने त मान्छेले खाने सागमा त मैले त्यस्तो नुन हालेकै छैन।
हालेको छैन र छ त चाखेपछि थाहा हुन्छ नि, आफूले चाखेर पहिले चाहिँ मिठो आफूले ठिक्क हालेर खायो होला, अनि त्यसपछि हामीले चाहिँ नुन थपेर राखेको होला।
मैले भातै नखाई तरकारी मात्रै खाएँ होइन, भात त कोटिएको पनि त छैन नि, तरकारीको अलिकति नुन चाहे पो भनेको हो त,
अलिकति त हुन्छ नि। आइज छोरी, यति यति त्यहाँ भित्र बट्टामा भएको चिउरा हालेर खाएपछि त अगाइहाल्छ नि, भात खानुपर्छ।
पर्दैन त नि, तपाईँलाई थाहा रहेछ।
थाहा हुन्न मलाई?
जति गरे नि एडजस्ट हुने।
मान्छेले राखेको सामानहरू किन घट्दै गएको, म भात खान्न भनेर हिँडेको कारण त यो पो रहेछ।
खान्छु नि खाना त, किन तपाईँको माइतीबाट ल्याएको होइन के अरे, किन नखाने त?
तैँले पनि माइतीबाट ल्याएको त होइन नि त नि।
हो त आफ्नो घरको दुःख हो त, खान्छु त, अनि के म नखाइ बस्ने? एक यस्तै भएर पो घरबार बिग्रेको रहेछ, यस्तै थुतुने भएर पो।
त्यो चोरी चोरी खाने चलन गर्नुहुन्न, मागेर खानुपर्छ। म यस्तो खान्छु भन्नुपर्छ, देखि देखि खानुपर्छ।
मागेर किन माग्ने तपाईँसँग? तपाईँ हिजो आएको मान्छेसँग मैले मागेर खान पर्छ? ए
हिजो आएको र अस्ति आएको कुरा नगर।
यही भएर त यस्तो नाबालक छोरीसँग पहिले पिटेर लहटेको रहेछ, यसै लहट्छ? ए यस्तै बेउरा भएर, यस्तै बेउरा भएर
त्यही भएर अझ थुतुन, आज यो मसँग थुतुन चलाउँदो रहेछ यो। म छोरी बोकेर आओस् कि तेरो ससुराले ल्याएपछि म नआएर कहाँ जानु त? म त किन भाग्छस्?
जसले जहाँ जाम भन्दा बित्तिकै त्यहीँ दुकुर्दै जाने हो तपाईँ?
तेरो ससुराले मन पराए, तेरो ससुराले मेरो घरमा कोही छैन बुहारी मात्रै छ भनेर लिएर आएपछि त म जबरजस्ती तेरो घरमा हुलिन आएको हो र? अझ थुतिन चलाउँदो रहेछ।
हुल्ली नै आए जस्तै हो। यस्तो मन नलागेको बुढोसँग छोरी लिएर पहिले पिटो भन्दै आउने, अझै शर्म नलाउने। हामी तपाईँ जस्तो दुई ठाँ तिन ठाँ चारे छैनौँ, आफ्नो घर हो,
अब जाने विचार चाहिँ होला नि, त्यही भएर मसँग न्यु खोज्न थालेको।
आफ्नो घर हो, मजाले हक लगाएर भोक लागेको कुरा मन लागेको कुरा निकाल्ने हो, खाने हो, गर्ने हो।
त्यसरी जुठो खाने जुठो खानिदिने चलन छैन हाम्रो।
त्यसो भए छुट्टै पकाएर खुवाउने आफ्नो पहिलाई। अब बुढेसकालमा आएको त्यही बाको गुमुत स्याहार्न आएको त होला के अरे नि, अब काम गरेर कमाइ खान भन्न, अब बाले कमाइ गर्न छोडिसक्यो, नत्र किन आएको त?
स्याहार्छस् म बुहारी हुँदा हुँदै मैले स्याहार्छन्?
स्वास्नी हुँदा हुँदै बुहारीले चाहिँ कसले स्याहार्छ? तपाईँ स्वास्नी भएको के काम त? त्यही बाको गुका ठाउँमा धुन आएको, अब धोर बस्नु।
अझै सौदिनी भनेको छ, भोलि सौदिनी भनेको छ।
सौतानलाई सौतान नभनेर के भन्ने त?
तेरो व्यवहारले गरेर नि त तेरो सासू उहिले बितेर गएको त तेरै व्यवहारको न त हो।
म आउनभन्दा अगाडि नै मेरो बुहारी यस्तो छ भनेर कल्पना गरेर मरेको होला नि मेरो सासू त।
आइसकेर पछि मात्र मरेको भन्ने सुनेको छ मैले। धेरै थुतुन नचला, त्यहाँ के गर्छस्, अर्को तरकारी बनाउँछस् कि के गर्छस्, मलाई भोक लागेर।
सुन्छौ, बनाउँदैन, म त सक्दैन। म भोक लागेदेखि रुच्छ, भोक नलागे रुच्दैन, आफ्नो हिसाबले छ।
होइन भनेको त मान्नुपर्छ नि।
कि
आफूले चाहिँ ठिक्क हालेर खाएर नुन थपेर राखेको हो कि होइन तिमीले भन त ल।
तपाईँको कसम होइन, मैले त्यस्तो गरेको भए तपाईँ अहिले पुक्लुकै यहाँ ढलेर मरिजानु ल।
त चाहिँ ढल्छ त। त्यस्तो कसम खाने बानी नगर है मेरो अगाडि।
किन ढल्ने म?
आफै गल्ती गर्ने आफै कसम खाने। बुहारी भएर अलि बुहारीको ठाउँमा बस्नुपर्छ नि।
सासू भएर सासूको ठाउँमा बसे पो त।
बाहिर बसेर धेरै थुतुन नचलाऊ है।
न आफ्नो सासू हो भन्नु, यो जाबो सौताने सासूको नि मलाई यत्रो खटन गतन पतासँग मर्ने बेलामा मर्न लागेको बुढोसँग के खोजेर आएको रहेछ त कुन्नि?
तँ पनि भोलि पर्सि सासु बन्ने बेलामा तँ पनि त अनि त्यसपछि थाहा हुन्छ तैँले।
ए हामी त आफ्नै छोरछोरीको बुहारीको, आफ्नै छोराको बुहारीको सासू बन्ने हो। यो दुनियाँ उहाँ मर्ने बेलामा अर्काको लोग्ने खोज्दै आएर सासू बन्नु छैन हामीलाई। यसै लहटेको हो र पहिले यसै लहट्छन्, कसैले पनि लहट्दैनन्। यसै आफ्नो जाँगर साँगर केही छैन, त्यसै खाने बेला आँगर गर्ने। अनि मलाई सक्दैन, म पनि जति गरेँ नि त्यस्तै हो, गर्छन् आफा आफै। मलाई के को कर छ र बाह्रै मास बाह्रै काल न पहिले उ गर्ने हो न ससुराले उ गर्ने हो, सबैलाई उही उसैको आमा भए पुगे, अब बस्छ उसैको आमासँग।
के गर्नु र अब सासु बुहारी झगडा गरिराखेको हुन्छ घरमा। घरमा के बस्नु, यसो फ्रेस हुनलाई बाहिरतिर हिँडेको। बापुरी कहाँ जानुभयो?
होइन के गर्नु है छोरा त?
ए कहाँ घुमेर आउनुको भए तपाईँ?
यसो गाउँतिर घुम्नु गएको। अनि खाना खाइस् त?
खाना कहाँ खाना नि? ओह त्यहाँ सासु बुहारी झगडा गरिरहेछ, त्यही भएर के झगडा बिचमा के बस्नु भनेर यसो बाहिरतिर आएर पानी पनि पर्नु लागेछ, यसो दाउरा बाल्नुलाई यसो यो जम्मा पारौँ भनेर बताल्दैछु त।
अनि छोरा छ नि, सुन्न मेरो कुरा। अब बुढेसकालमा मलाई खुसी भयो राजु भएँ, अब मैले बुढी लिएर आएँ होइन। अब घरमा जसरी भए नि मिलेर बस्नुपर्छ।
बुढेसकालमा बिहे गर्नुभयो, अब सहारा दिने भनेर ल्याउनु भयो। एउटा आमा त ऊ त्यहाँ सासु बुहारी झगडा गरिरहेछ, आमा त ल्याउनु भयो, अनि कहाँ कस्तो के भएन, के मिलेन, केमा कमी भयो, यस्तो त्यस्तो भन्नुहुन्छ, त्यस्तो भन्ने हो र?
यता सुन्न छोरा, जे जस्तो कमी भए पनि आफ्नो घर परिवार भने घरै हो।
घरमा मिलाउनु पर्छ, मिल्नै पर्छ होइन। अब म पनि गएर अब मेरो बुढीलाई म कुरा सम्झाउँछु होइन, छोराले पनि गएर बुहारीलाई कुरा सम्झाउनु, अब यस्तो नगर्नु, झगडा गर्नु हुँदैन भन्ने, त्यतापट्टि मिल्नुपट्टि लाग्नुपर्छ।
त्यो मिल्नेतिर त म पनि त नमिल्दिनँ भने त छुइनँ नि, मिल्ने त भनेको छु। अब सासुबारे कोहीले नुन चर्को भयो भन्छ, कोहीले लाग्दैन भन्छ, त्यही तरकारी बारेमा झगडा गरिराखेको हुन्छ क्या।
अब बुहारी त त्यो थिएन, अब त्यही भान्सा मैले पनि खाएको हो।
हामीले खाएको त हो नि, त्यही भान्सा हामीले खाइराखेको हो पहिलादेखि।
अब हामीले खाने बेला त एकदम राम्रो थियो। अब त्यसलाई चाहिँ कस्तो लाग्यो के हो, अब म पनि त्यहाँ गएर गाली गर्छु, सम्झाउँछु होइन। तैँले गएर पनि बुहारीलाई पनि सम्झाउनु बुझाउनु, अब झगडा नगर्नु भन्ने थियो। अब बुहारी त त्यस्तो खालको थिएन, मेरो बुहारी राम्रै थियो। अब खाने बेलामा हामीले खाएको एउटै भान्सा खाएको होइन त, एक ठाउँमा बसेर खाँदा राम्रो थियो। पछि त्यसलाई त्यो काले कुतकुता हो के हो, त्यसलाई म गएर सम्झाउँछु छोरा, अब जसरी पनि अब मिलेर बस्नुपर्छ।
मिलेर मिलेर बस्ने हो। म मिल्दिनँ भन्ने पनि छुइनँ, तर आमालाई चाहिँ गाली नगर्नु होला। अब जे भए पनि आमा म अब भगवान् सरले ठानेछु होइन, आमालाई चाहिँ गाली नगर्नु, बरु सम्झाउनु। म पनि अब बुहारीलाई सम्झाउँछु, आमालाई पनि अब एक दुई बजी म पनि त सम्झाउनु त म पनि त अधिकार त पाउँछ होला त।
सम्झाउनु बुझाउनु अधिकार त दुईटाकै बराबर छ। अब उसलाई गाली गर्ने भनेर गाली गर्ने होइन, अब यस्तो नगर, बुहारीलाई अवहेलना नगर, मेरो बुहारी त्यस्तो अपराधी छैन, सनशील छ, त आउनुभन्दा अगाडिदेखि हामीले एकै ठाउँमा बसेर खाएको मान्छे भनेर म त्यो सम्झाउँछु। छोरा तँ पनि अब बुहारीलाई सम्झा है।
म बुहारीलाई सम्झाउँछु अनि आमालाई पनि एक दुई पल्ट म पनि त सम्झाउँछु।
ल अहिले म लागेँ।
ए हुन्छ हुन्छ, जाँदै गरौँ न, यो दाउरा पानी पर्नु लाग्छ बा, त्यही भएर यसो आगो बाल्नु त हुन्छ नि भनेर।
ल।
यो पनि पानी पर्नु लाग्छ, भित्र लानु पऱ्यो, घरभित्र राखे पनि पानी आए पनि त बाल्नु त पाइयो नि।
यो कुच्चोले पनि दुःख पाइयो, बढार्नलाई कुच्चै भएन, यसले बढार्दै बढार्दैन। गतिलो कुच्चो ल्याए, बिर्सेर गोठा गइछु, कुलै लगो लगो छैन। कस्तो झिझो भयो त, यसले बढार्दैन, लाजै मर्दो भयो। अब बजार जाउँ लिन भने पनि फुर्सतै भएन लिन जान, टाढा छ यता वरिपरि पाउँदा नि पाउँदैन नजिकै, के गर्ने त अब। यसैले यसो एक दुई दिन काम चलाउन पर्यो, अनि अरू सामान पनि लिन जान पर्ला, अनि जानु पर्ला।
के गरिछस् है दिदी?
के गर्नु बहिनी, बसिरहेको छु यहाँ,
यो पिर्का पनि हिजो उता लगेको मैले उतैको उतै राखिरहेछु, सामान नि सम्हालिदिनुहोस् के हो तेरो नि पारा।
अब सम्हालेकै त छु नि छनलाई त। अनि किन फेरि निराश भएर आछौ त नि?
दिक्क लाएर त्यही त हो नि, घरको बाह्रै मासा किच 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 किच, म त कहाँ गएर झुन्डेर मरम कि हाम फालम भने जस्तो भयो।
फेरि किन त्यस्तो भन्छौ त नि? के भयो किचकिच, कसले के भन्नु?
म सासूलाई मैले नुनै नुन हालेर खान दिएँ रे।
अनि सासूले त्यति नुनै नुन हालेर खाना दिए भन्दैमा तिमी झुन्डेर मर्न पर्छ, फदालेर मर्न पर्छ?
के हो अन्त बाह्रै मासा कहिले के भनेछिन् कहिले के भनेछिन्,
सासूको लागि तिमी ज्यान फाल्ने, तिम्रो ज्यान त्यति सस्तो हो र?
एक दिनको कुरा होइन दुई दिनको कुरा होइन, बाह्रै मासा बाह्रै काल त्यस्तो भन्दाखेरि कति पीडा हुन्छ कस्तो हुन्छ पर्नेलाई र भोग्नेलाई थाहा हुन्छ कि।
हुन त हुन्छ, अब भए पनि त। अनि अब सासूले त्यति भन्दैमा के मर्नै पर्ने भन्ने के हुन्छ र? अनि ससुराले अब बुढाले ज्वाइँले केही भन्दैनन् होला, त्यो सासूले, त्यो आफ्नै सासू भए पनि एउटा कुरा, त्यो जब पछि आएर हुल्लिएको सासूले त्यति भन्दै भने भन्दैमा तिमी मर्ने?
एक दिन पो त्यति भने ल ठिकै छ भन्ने हुन्छ, बिहानै बेलुका बिहानै बेलुका खालि कहिले के भनेछ कहिले के भनेछ, एउटा न एउटा कुराले निहुँ खोजेछ, नराम्रो बनाउन खोजेछ, अनि टेन्सन हुन्छ नि त्यस्तो गर्दाखेरि। अब बिहान मैले ससुरालाई खान दिएको ठिकै मानेको थिएँ, बेलुकाको भात थियो, भात पकाउन नि भ्याएको थिएन, बाले भोक लाग्यो भने अनि हुन्छ नि त बा बेलुकाको भात छ त्यही तरकारी तातो छ त्यहीसँग खानु भने बाले हुन्छ भनेर खाएँ। अनि फेरि पछि अब मैले नि फेरि आमाले चर्को भने रिसिन्छन् कम भने रिसिन्छन् भनेर अलिकति नुन चाहिँ चाखेको, अनि भात ठिलाएर अब सबै आसी खाम्ला भनेर उ गरेको। उनी आमा छोरी कहाँ गएको थियो त खोइ, आएर फेरि सत्त भित्र बसेर खान थालेको थिएँ। अनि फेरि जुठे हात निस्केर ल नुनै नुन गराइस् रे यस्तो गराइस् रे भनेर बाज्न थाले फेरि। अनि
घिचेर कता मिठो मिठो घिचेर अगाएर आएको थियो होला न, अनि त्यही भएर बाहना बनाइ होलान् नि, निउ पारेका होलान् नि। अब अन्त खाएर आएँ भन्न मिलेन।
खै त्यही हो कि के हो त नि, मलाई सधैँ गाल पारेको पारे। अब हेर्दा नि समाजमा नि सौतानी सासू भएर यस्तो गरी बुहारीले भने जस्तो, उनी आउनभन्दा अगाडि बरु झगडा नि हुन्थेन, केही नि हुन्थेन, कति राम्रो हाइसन्च थियो। अहिले चाहिँ अब बाले नि कता कता उनैको कुरा सुने जस्तो गर्छन्। अब बुढेसकालमा ल्याएकी स्वास्नी, अब कुरा सुन्न नि पर्यो, माया नि लाग्दो लाग्न त। अब के गर्ने
अब के गर्ने अब ती बुढाले पनि अब बुढेसकालमा अब उमेर भएसम्म त्यत्रो उमेर छौन्जेल चाहिँ बिहा गरेनन्। अब त्यत्रो टुरो छोरो लिएर ए हुर्काई बढाइ गरेर अनेक गरेर बिहादान गरे। अब बिहादान
त, आसी तेरो बेहोराले मरिकी रहेछ तँ सासू भन्छ मलाई अहिले। मैले गएर मरिकी रे सासू। अब मैले सुने होइन, मैले गाउँतिरबाट थाहा पाएको छु तेरो कारणले तँ आँसी मरिकियो भनेर।
भन्न त भनिहाल्छ नि ऊ राम्रो बनिनलाई। अब अर्काको उसँग त्यत्रो मर्ने बेला भएको ससुरोसँग आएर अनि ठुलो कुरा त गर्नै पर्यो। अब जित्न खोजेकी होली नि त।
के गर्न खोजेकी हो
छोड्दे अब ती सासू जब भनेको आफ्नै सासूले भने भए पिर मान्ने हो। अब त्यो जब पछि आएर हुल्लिएको हो। अब ससुराले ज्वाइँले नराम्रो व्यवहार गरेको भए भनेको भए पो पिर मान्ने हो त। त्यो अर्काले पछि आएर अर्काले दुःख गरिदिएर अनि पछि आएर हुल्लिएर चाहिँ अनि त्यस्तो ठुलो कुरा गरेर हुन्छ। ती बाले चाहिँ अनि केही भन्दैनन् त्यत्रो भन्दाखेरि?
खै अब भन्दा हुन् एकान्तमा त मेरो अगाडि त बुढीकै सपोर्ट गरे जस्तो गर्छन् के अरे, त बुहारीले यस्तो गर्ने रातभरि त्यो मोबाइल एउटा टुकटुके मोबाइल रहेछ, त्यही बजाएको हो, बजाइ गर्छन्, सुत्नै दिँदैनन्, गीत बजाउने भजन बजाउने के के गर्ने अचम्मै पो गर्छन् भगवान्।
कस्तो पागल जस्तो ल्याएछन् त हौ ती बाले पनि। अब मर्ने बेलामा बुढेसकालमा चाहिँ किन ल्याउनु पर्ने? त्यस्तो स्वास्नी ल्याउनेले उमेरमा ल्याउनु, अब उमेरमा ल्याइदियो भए त्यो छोराछोरी बरु हुर्काउनलाई सजिलो हुन्थ्यो।
छुट्टिएर बसौँ न त ल, तिमीहरू तिमीहरूको सुरले हामी हाम्रो सुरले भन्दा नमिल्ने रे फेरि। अब त्यो बाह्रै मास बाह्रै मास एक मानो खान नि सुक्खले खान नपासी अनि के अर्थ त्यो भएको बसेको।
बालाई अब राम्रोसँग सम्झाउ न त, ज्वाइँलाई भन बालाई भन, यसरी दिनदिनै हुँदैन, मिलेर बस्ने हो भने बस, होइन भनेदेखि यसरी सधैँ झगडामा चल्दैन। अब आफ्नो घर परिवारको कुरा अब दिनदिनै झगडा गरेर नि हुँदैन। घर परिवार मिलेन भने अन्त मिलिँदैन। अरूले पनि ए तिमीहरूको त यस्तो भने जस्तो हुन्छ, अरूले कुरा काट्ने हेप्ने बाटो हुन्छ। आफ्नो परिवार मिल्यो भने राम्रो हुन्छ।
भोक लाग्यो लास्टै, भात पकाइरहनुहोस्।
आऊ भात खान आऊ, भात पकाएको छु, मासु पकाएको छु।
मासु कहाँबाट ल्याएको थियौ र?
मासु यहीँ मासतिर काटेका रहेछन् आज खसी, अनि त्यहाँबाट आएको।
काटेको थियो र? हामीलाई त खबर नै गरेन नि त काटेको भनेर फेरि।
अब तिमीहरूको परिवारमा यस्तो छ, अब कहाँ कहाँ पुगेको थियौ होला, कसले के को खबर गर्ने हो र।
कराउँदै थियो त। खोइ तेरो भाउजू कहाँ गए? कहाँ मरियो अलक्षिन?
खोइ आफै काम गर भनेर उता गयो।
कहाँ मरेको त यो अलक्षिनीलाई त यसको
ए बुढी के हो, किन कराइरहेको प्यार प्यार पारेर एक्लै?
किन कराउनु नि? तपाईँको बुहारीको ढङ्ग छैन यहाँ भात पकाउने तरकारी बनाउने, सबै नुनै नुन लागेर एकदम नुनै नुन बढी हालेर राखेको रहेछ। काम गर्दा गर्दै काम मरिया हो।
धेर बुढी तँ धेर कराउने होइन, तँ आउनु नआउनुभन्दा अगाडि हाम्रो घर कस्तो सुन्दर थियो, कति राम्रो थियो। तँ जहाँ दिन त्यो घर भित्रियो त्यो दिन मात्रै खालि विवादको मात्रै सङ्घर्ष झगडा मात्रै आयो। के हो तेरो ताल?
म तपाईँको पछि पछि लाएर आएको हो। तपाईँले जाउँ हिँड, म यस्तो छ, म एक्लै छु, म एक्लै भएँ, बुहारीले ट्याममा खाना दिन सकेन, छोराले ट्याममा दिएन मलाई स्याहार्ने मान्छे छैन भनेर लखै फकै गरेर लिएर आएको होइन। अझ त्यही छोराको त्यही बुहारी कुरा सुनेर अझ मलाई म आएकोदेखि तेरो यहाँको घर बिग्रियो भन्नलाई अलिकति लाज शरम हुन तपाईँलाई?
अलिकति राम्रोसँग बोल।
बोल्दैछु मैले राम्रो। अब कसको कुरा सुनेर तपाईँ किन उफ्रिन आउनुभएको भन्नु त?
तँ किन त्यो बुहारीले खाना पकाएको ठाउँमा तरकारी पकाएको ठाउँमा तैँले नुन चर्को भनेर चाहिँ बुहारीसँग झगडा गरेको थिए। के के गरे त्यो?
नुन चर्को थियो नि।
चाख्न जानु त भित्र कतिको नुन चर्को छ कि छैन भन्ने कुरो त आफै थाहा हुन्छ।
हामीले पनि खाएको हो त्यो भान्सा एकै
कति धेरै।
त्यही त तपाईँहरूले अगाडि अगाडि घोसारेछौँ अनि त्यही भएर सबै नुनै नुन थपेर राखेको तपाईँको बुहारीले।
ठाउँमा बसेर। त्यस्तो पाप गर्दैन।
पापको कुरा होइन, हेर्नु है बुढा, मैले भन्दैछु त्यो ठिक ट्याममा नुन हालेर पकाउनु भए पकाउनु लाउनु, नभए त अबदेखि म तपाईँको बुहारीले पकाएको त्यस्तो नुनै नुन खानु सक्दैन। खुरुक्कमा मेरो यो छोरी यो आधी अंश मेरो छोरीको नाममा गराइदिन्छु भनेर लिएर आएको होइन मलाई? कहिले गरिदिनुहुन्छ?
हेर बुढी, घरमा यस्तो भाँडा काम नगर। हेर, जसरी भए पनि आफ्नो घर भनेको घर हो, परिवार भनेको परिवार हो, तँलाई थाहा छ? मिलेर खानुपर्छ, मिलेर बस्नुपर्छ।
थैया, यही भएर पो ऊ यस्तै यस्तै व्यवहार भएर पो ऊ रहेछ त।
मम्मी कति धेरै नुन थियो नि।
राम्रो होला, जहान परिवारलाई चाहिँ ज्ञान बुद्धि देला भनेर ल्याएको बुढी त घरमा उल्टै झगडा गराउने, कस्तो अलक्षिणे बुढी यो।
तपाईँ अलक्षिणी, तपाईँको बुहारी अलक्षिणी, त्यही भएर मलाई भन्दैछौँ तपाईँले। उहिले त राम्रो देख्यो नि, एक्लै भयो एक्लै ऊ भयो, लुगा धुनु सकेन भनेर त्यतिखेर त लगरलगर ऊ पछि पछि जहाँ कहाँ छ कहाँ गएछ भनेर पछि पछि लाएर कुरा गर्ने बेलामा त राम्रो लागेको थियो नि, अहिले नराम्रो लाग्यो मलाई भन्न खोज्नु भएको तपाईँले के हो?
तैँले चाहिँ भन्नु खोजेको के नि? पहिला उहाँ
मैले यसैले यसैले हानेर
तैँले मलाई हान्ने, पहिला चाहिँ उहाँ होइन मलाई मन पर्यो भनेर त पनि आउने, त्यतिखेर मलाई पनि मन पर्यो भने मैले पनि ल्याएको, ल्याइसकेपछि यो घरमा उल्यो, त आउनुभन्दा अगाडि घर कस्तो सुन्दर थियो, कति राम्रो थियो,
सुन्दर भए त किन ल्याएको त मलाई? किन ल्याएको? स्वास्नी चाहिएर किन ल्याएको मलाई?
तँलाई पनि मन पर्यो मलाई पनि मन पर्यो, दुईटै बार ल्याएको नि।
म एक्लै बसिरहेको थिएँ, म एक्लै छोरी पालेर म कमाएर खाइरहेको थिएँ, किन पछि पछि लागेको अर्काको बुढीको
त्यतिखेर भन्नु पर्थ्यो नि त।
भनेको त अनि मैले हुँदैन म जाँदिनँ भन्दा म एक्लै भएँ, म तिमीलाई सहारा दिन्छु, आधी अंश दिन्छु, तिम्रो छोरी पनि बोकेर हिँड भनेर ल्याएको होइन?
यस्तो मुख थाहा भयो भए त म त किन ल्याउँथेँ त्यतिखेर।
यस्तो बानी थाहा भएको भए त म पनि आउने नै थिएन नि।
अहिले त के भयो, के देख्यो, के कारणमा कुरो मिलेन,
खै कुनि त के कारणले झगडा भएको, के कारणले नराम्रो भएको त्यो त मलाई के थाहा।
के थाहा रे? यस्तै बानी रहेछ त तँलाई अहिले पहिले तँलाई छोडेर कुटेर
मैले छोडे पनि मलाई छोडे पनि मलाई कुटे पनि तपाईँलाई के भयो?
कति झगडा गर्ने हो के?
त मिलेर बस्नु सक्दैनस्।
मिलेर त बसिरहेको त छ त। तपाईँको बुहारीको अलिकति ऊ हुनु पर्दैन? सासू भएपछि सासूको व्यवहार गर्नु सक्दैन उसले?
तैँले पनि बुहारी सासू भयो, तैँले पनि सासू भएर बुहारीको व्यवहार आत्मान बुझ्नु सक्दैनस्।
मैले गरिरहेको हो। एउटा काम गर्नको ढङ्ग छैन। ऊ आदि यति बढारी सबै यति धुलो सबै छोडेर गएको छ, मुख मुख लागेको छ, नुन चर्को बनाएको छ।
यो घरको सासू भने सासू हो, सासूले मिलाउनु पर्छ। घरमा के गर्नुपर्ने, के गर्नु, कसो गर्नुपर्ने, बुहारीले कसरी अन्डरमा राख्नुपर्ने, आफू कुन ठाउँमा बस्नुपर्ने भनेर त जान्दैनस्।
ससुरो भनाउँदाको ताल यस्तो छ, लखर लखर डुल्यो, लखर लखर हिँड्यो, कुन चाहिँको कुरा सुन्यो, आयो स्वास्नीलाई करायो, छोरा भनाउँदो कहाँ होला के हो के छैन।
राम हेर, यो घरमा राम्रो होला भनेर बुढी बिहे गरेर ल्याइ, अब तेरो कारणले यो घर बिग्रिने भयो।
अझ तेरो कारणले भन्छ यो नम्बर त बुढो यो ल्याएको बेलामा के भनेर ल्याएछ?
त जान्ने भएर
ल्याएको बेलामा के भनेर ल्याएको थियो?
कतिले झगडा गर्ने के?
ल्याएको बेलामा ल्याएको बेलामा यो आँखा दुइटा फुटाइदिउँ म,
त जान्ने भएर नगर बुढी,
यो दुइटा आँखा फुटाएर हिँड्छु म। नम्बर त बुढा ल्याउने बेलामा कस्तो गरी लिएर आइस्, अहिले आएर
याद गर ओए, याद गर, होस गर्ने फेरि
गर्छु मैले। खै कुचुले कुचुले छोरी, यो मारेर छर्छु म, यो बुढालाई मारेर हिँडिदिन्छु म।
ए तेरिका,
किन किन उ गर्छ यो लक्षिन बुढा? आज हात उठाउँछस्, यो उठाउने हात, यो उठाउने हात
कति झगडा गर्ने के?
याद गर, होसियार गर, बुद्धि खेला, राम्रो हुने हो कि नराम्रो हुने हो?
के होसियार गर।
यो सुन्दर घरमा बस्ने हो कि?
सुन्दर यस्तो त अब को उसलाई सुन्दर भन्छस्?
ओए त सुन्दर घरमा बस्ने कि
अलक्षिन एक्लै एक्लै मरिरह यो बुढा।
मम्मी मेरो ज्याकेट छ।
बस? तँलाई फेरि मैले जाने छैन फेरि
के गर्न सक्छौ, के गर्न सक्छौ?
पर्ला बाटोमा भिख मागेर खानु पर्ला, होस गर।
म भिख मागेर खाओस् कि म कमाएर खाओस् कि के मतलब त?
कस्तो अलक्षिण केटी रहेछ यो, कस्तो यस्तो भयो थाहा।
अझ कहाँ हिँडेको यहाँ? कुरा गर मसँग, मसँग कुरा गर।
ल बस त पनि यहाँ के कुरा गर्नु पर्यो, ल बस यहाँ, ल बस।
म किन मेरो यहाँ बसेर कुरा गर्ने नभए त म यसैले ठुङ्गेर मारिदिन्छु। मलाई मेरो छोरीको नाममा अझ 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 हात उठा, यसैले हान्छु म अहिले।
जान्ने हुन्छस्?
राक्षस अलक्षिन बुढा,
हलमको डन्डीले तेरो ढाड भाँच्चेला, होस गर।
यसैले त म हन्ड्रेड टाउको सोको फुटाएर हिँडिदिन्छु, रक्सी खाएर मातेर हिँडेर लडेर मरेछ भनिदिन्छु म। यस्तोको घरमा बस्नुभन्दा हिँड छोरी जाने हो। खुइ खुइ।
कस्तो आलाचिने घर यो। जा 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 जा, त कस्तो छ भन्ने कुरो मलाई थाहा छैन। मेरो यस्तो सुन्दर घरमा, सुन्दर बुहारीको बनाएको घरमा मेरो बुहारी कस्तो छ भन्ने कुरो मलाई थाहा हुँदैन। अह, मेरो बुहारीको बानी आनी व्यवहार के छ कसो छ भन्ने कुरो सबै मलाई थाहा छ। यसले के बुझेर बुहारीलाई हेला गरेको?
यहाँ बसिँदै त्यो उम्लेको क्या, उम्लेको डोबाटोमा मागेर खाएको हो कि अर्काको काम गरेर खाएको हो कि यहाँ आएर आएर सुको पाएर खान पायो, अनि घर भाँड्नु पाए त के किन गरौँला भने जस्तो छ। यो अलाछिनलाई मैले व्यर्थै ल्याएको, यस्तै हो भनेदेखि यसलाई ए अर्को ल्याएर बस्छु, अर्को ल्याएर बस्छु म। मैले दुःख पाउने हो, सुख पाओस् राम्रो होस् भनेर त बुढेसकालमा सहारा देला भनेर ल्याएको त आएर उल्टै घरमा गाली गर्ने, बुहारीलाई अपशब्द गर्ने, बुढालाई चाहिँ गाली गर्ने, सराप्ने, अर्को ल्याउँछु नि त फेरि। मलाई थाहा छ नि मेरो घर कस्तो छ, मेरो परिवार कस्तो छ, कति समयसम्म सँगै बसेर खाएको भने त मलाई थाहा छ नि। म यो बुढीले आएर घरमा आएर एक्कासी आएर झगडा गराएर चित्नु खोजे होला। जे भए पनि म त लोग्ने छोरो, त्यसको बुढो, त्यसले मलाई हेप्नु पाउँछ?
दाउरा पनि अब मसिनो दाउरा त्यो मलाई झ्याउने लाग्यो, झिझा दाउरा टिपेर घरभित्र हालिहालेँ। मोटो मोटो दाउरा भयो त राम्रै हुन्थ्यो, झिझा दाउरा त्यो पनि घरभित्र फालेर आएँ। अब के गर्नु र, यस्तै हो। अनि आमा कहाँ हिँड्नुभएको?
तेरो बाउको खप्परमा हिँडेको,
कस्तो बोल्यो तेरो बाबुको खप्परमा?
तिमीहरूको स्वास्ने लोग्ने स्वास्ने भएर बाउलाई कुरा लाएर निकाल्न खोजेको होइन मलाई।
मैले त कहाँ हिँड्नुभयो आमा भनेखेरि भने त्यस्तो वचन हुन्छ। मैले त्यो आफ्नै आमा जस्तो सोचेर कहाँ कतै हिँड्नुभयो किन भन्दाखेरिमा मैले कुरा लगाएको होइन, मेरो स्वास्नी पनि कुरा लगाएको होइन, मैले कहाँ कहाँ अनि कुरा लाएर अनि निकाल भनेर मैले निकाल्नु लगाएको हो र। मैले त सँगै अब मिलेर बस्ने, अब बाउले अब बुढेसकालमा ल्याइहाल्यो, अब म पनि त आमा ठानेर सोचिरहेको छु भने त त्यो गरेँ तर के मैले अनि त्यो आमालाई निकाल्नु यो हुने भएन मैले कहिले भनेको छु त?
नभने भए त तेरो स्वास्नीले त्यहाँ तरकारी बनाउँदाखेरि किन नुनै नुन पारेर राखेर अनि मसँग झगडा गरेर निस्केर गएर अहिले बाउ आएर मलाई चाहिँदो नचाहिँदो बोलेर कुरा नलाएको भए त तेरो स्वास्नीले त्यहाँ तरकारी बनाउने ठाउँमा ऊ चाहिँ पहिले ठिक्क नुनले खाएर सासू ससुर र बुहारी चाहिँ त्यही एउटै तरकारी राम्रो बढी नहालिकन खाएर मलाई चाहिँ नुन थपेर हालेको रहेछ। मैले त्यही भएर तेरो स्वास्नीलाई एक वचन भनेको थियो, सबै कुरा लाएर ऊ बाउ आएर ए चाहिँदो नचाहिँदो कुरा गरेर मलाई झगडा गरेर निस्केर जा भने मलाई, त्यही भएर हिँडेको म।
भ्रमण नपर्ने के आमा, के मैले चाहिँ कुरा लाएर मेरो स्वास्नीले कुरा लाएर हामीहरूका निकाल बाउ यो आमा भएन, यस्तो भएन त्यस्तो भएन, म हामीले भनेको छौँ छैन नि। हामी त आफ्नै आमा मैले त जम्मा दिने आमा सोचेर हामी त आमा भनेर बोलाउँछौँ त, त्यही भएर बोलाइरहेको छु। त्यही भएर कहाँ कतै हिँड्नुभयो किन हिँड्नुभयो भनेर यसो बोलाउँ भनेर बोलाएको त। अनि घरतिर जाने कहाँ अनि लखर लखर हिँड्नेहरू त।
जाँदिनँ म, अब म हिँड्छु, म जहाँ गए पनि तिमीहरूले के मतलब, म बसेर तिमीहरूलाई भारी भएर रहेछ बोझ भएर रहेछ, म हिँडेको। अब
बाउलाई त्यसो गरे पनि त मैले त्यसो गरेँ नि त आमा।
जुन चाहिँ नि मलाई उहिले म एक्लै हो, मेरो लुगा धुने मान्छे भएन, बुहारीले भ्याएन, छोराले भ्याएन, मलाई ट्याममा खानालाई पकाएर खुवाउने मान्छे कोही भएन भनेर लखाइ फकाइ गरेर यत्रो नानीको आमालाई लिएर आई। अहिले आएर मै नराम्रो रे, पहिला त तिमीहरूको घर राम्रो रे, राम्रो सुन्दर रे, सुनको जस्तो घर रे, त्यस्तो भनेर अहिले आएर मलाई त्यस्तो भन्न पाउँछ? म त पछि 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 लाएर आएको त होइन नि तिम्रो बाउसँग त।
बाउले पनि त्यस्तो अब भनिहाल्यो, अब एकचोटि त सुहाउनु नि त,
सुहाउँदिनँ म, हिँडेको, एउटा छोरी पालेर खान त सक्छ म।
कस्तो रहेछ भनेको त मान्नु नि आमा, कस्तो अनि तातो रिसले अनि हुन्छ त पुग्छ त्यो जिन्दगीमा तातो रिसले।
मेरो लागि तातो पनि होइन, मेरो लागि केही पनि होइन, म हिँडेको।
त्यो छोरीलाई भविष्यलाई त के सोच्नु भएको छ?
धेरै त्यो
भविष्य नानीको छोरीको त बिग्रिन्छ त।
तैँले अहिले ऊ के अरे भविष्य भनेर बल्ल बहिनीको याद आई, मेरो पनि बहिनी रहेछ भन्ने उसले हिजो अस्ति सोचेको थियो।
अनि ल हिजो दिन नै सोचिनँ, आज दिन आएर मैले त सोचेछु त।
ला शरम नभएको।
भोलि दिन त तपाईँको छोरी अनि मेरो त बहिनी हो, बहिनीको भविष्य खै ख्याल के छ तपाईँ ख्याल राख्नु भएको छ?
अहिलेसम्म मैले तिमीहरूलाई के मेरो सौताको छोरा हो, सौताको बुहारी हो भनेर मैले त्यस्तो व्यवहार गरेको छ?
उसो भए एक्लै जानु, म बहिनी म अब मेरो साथमै राख्छु।
कहाँ छोड्छ मेरो छोरी?
न नानीको भविष्य बिग्रिन्छ,
लाचुन बिग्रोस् न त, तिमीहरूको कारणले गर्दा बिग्रेको त हो नि, तिम्रो बाउले गर्दा बिग्रेको, तिम्रो स्वास्नीले गर्दा बिग्रेको।
ठुलो मान्छे भविष्य बिग्रे बिग्रे, अनि यो बहिनीको भविष्य पछि लागेर सोच्नु भएन त।
सोचेकै हो मैले सधैँभरि तिमीहरूको अब होला नि त भनेर। अब म पनि त एक्लै छु, मेरो नि अब नानी सानै छ, राम्रो हुन्छ कि अलि पछि भएपछि अलि छोरा बुहारीको पनि अलिकति के पाउँछ कि भनेर म
हेर्नुहोस्, म अझै पनि भन्ने छु, तातो रिसले घर छोडेर नजानु होला। हामी भनेको मिलेर बस्नुपर्छ, अहिलेसम्म मिलेर आएको ठाउँमा। अनि तपाईँले किन चाहिँ तातो रिस अनि त्यो पोखाएर हिँड्नुभएको त?
काट्छु मार्छु भनेपछि हिँड्नु परेन।
मैले त भनेको छुइनँ। अब
तिम्रो बाउले भनेको नि यो दिमाग छैन कि क्या हो?
बाउले भन्ने त अनि निस्किने हो र? बाउको अब प्रेसर हाई छ, प्रेसर हाई हुँदाखेरि मात्रै बोलेको।
मरे हुन्थ्यो नि बरु आनन्द हुन्छ। म आफै पछि लाएर आएको जस्तै।
त्यसो भए बहिनी यहाँ राख्छु, ए एक्लै जाने ल ल।
छोड, म मेरो छोरी म लिएर जान्छु।
त्यसरी नभन्नु कि आमा, बाउले म सम्झाउँछु, बरु आउनु, बरु तपाईँ पनि आउनु ल ल।
छोड, जान्न भन्दैछु के, म जान्न जान्न।
हिँड्नु न हिँड्नु, कस्तो
तिमीले पो त्यस्तो भन्छ त अहिले घर गएर तिम्रो बाउले मलाई के के भन्छ, तिम्रो स्वास्नीले के के भन्छ मलाई
म छु त, म भइभरि किन चाहिँ डराउनु भएको त? बाले सम्झाउँछु अनि मेरो स्वास्नीले पनि सम्झाउँछु त।
सम्झाउँछ कि हेरौँ ल म।
ल
आऊ छोरी, ल्याउने बेलामा जताभावी जे पाए त्यही भनेर यस्तो गर्छु उस्तो गर्छु भनेर लिएर आए।
ल, चुप लाएर हिँड्नु, चुप लाएर हिँड्नु, सबै म व्यवस्था मैले मिलाउँछु।
अहिले।
बुहारी तिमी कहाँ गएको यति बेलासम्म?
कहाँ जाने, ऊ दिदीकोमा गएर भात खाएर आएको। अब यहाँ बसेर भात खान पाम्ला भन्ने भएन के रे बा, अब के गर्ने,
के नानी त्यसो रिसाएर फुत्त निस्केर हिँड्या त? आफ्नै घरमा बस्नु पर्दैन?
बस्न त पर्ने हो। अब आमालाई बिहान तपाईँलाई त्यही खान दिएको मैले त नुन ठिकै थियो, अब आमालाई मैले नुन थपेर चर्को बनाएर दिएँ अरे के खान। मैले दिएको पनि होइन, मैले नि भात खाएको थिएन, तपाईँको छोराले नि भात खाएनन्, तपाईँको आमा चाहिँ, ए तपाईँको आमा हो कि स्वास्नी चाहिँ आएर खान गए भित्र आफ्नो छोरी लिगेर अनि नुन चर्को गराइस् तैँले भनेर रिसिँदै आएको थिएँ फेरि।
अब यता सुन बुहारी, अब त्यसरी निस्केर फुत्त बाहिर निस्किनु पनि भएन, बुहारी मान्छे।
नहिँडेर के गर्ने, यहीँ जुदा जुदा हानाहान गरेर बस्ने।
पख न मेरो कुरा सुन, त्यसरी बुहारी हो तिमी, यो घरको गहना हो तिमी, त्यसरी फुत्त निस्किनु हुँदैन। अब म गएर मेरो श्रीमतीलाई,
कहाँ जानुहुन्छ अब?
अब श्रीमतीलाई म त्यसलाई सम्झाउँछु बुझाउँछु, त्यसो नगर।
त्यो भनेकै कति भइसक्यो तपाईँले। अब अघि म आउँदा तिम्रो सासु ससुरा त झगडा गरे त भन्थे, झगडा गर्नुभएको थियो?
झगडा मात्रै हो र मलाई के भन्छ, मलाई यो घरको सम्पत्ति ठ्याक्क मेरो छोरीलाई दिनुपर्छ पनि भन्छ।
त्यही त, उसको छोरीलाई त उसैको बाउले देला नि त सम्पत्ति।
उसको बाबुपट्टि नमागेर यतातिर आएर मलाई चाहिन्छ भनेर म झगडा गरेछ।
ए म
बर मेरो बुहारी मलाई थाहा हुँदैन कस्तो खालको छ, के खालको छ, कसरी खाना पकाउँछ, कसरी सामान गर्छ भन्ने कुरो त मलाई पो थाहा छ त। त्यो बुढी आएर अहिले आएर घरमा बुहारीमाथि झगडा गर्ने, बुढालाई झगडा गर्ने, त्यस्तो पनि हुन्छ?
नहुन पर्ने हो अब बा बा, अब सधैँको यो कल्की काट गरेर नि भएन। तपाईँले नि यो बुढेसकालमा मर्ने बेलामा कसको के खाना स्वास्नी ल्याउन पर्थ्यो त, खोइ नल्याएको भए पनि हुन्थ्यो, कि बैंसैमा ल्याएको भए हुन्थ्यो कि नल्याएको भए हुन्थ्यो। अब नल्याउनु ल्याइहाल्नु भयो, बरु छुट्टिएर आफ्नो गरेर खाम भनेको म त।
कहाँ छुट्टिनु बुहारी? अब मैले पनि यसो विचार गरेँ, बुढेसकालमा एउटा सहारा चाहिन्छ कि भनेर ल्याइयो, घरमा आएर मिलेर बस्ला भनेर मलाई यति आश थियो। आएर एक्कासी झगडा गरेर घर भाँडभैलो गराएर त्यो मिल्छ, त्यो गर्नुहुन्छ? त्यसको बुद्धि छैन।
अब
बुहारी भने पनि बुहारी हो, महिला हो, म पनि महिला हुँ, मै जस्तो अधिकार मेरो पनि बुहारीलाई पाउनुपर्छ। जति मलाई मैले भावना बुझेपछि त्यसरी म पनि भावना बुझ्नु दिनुपर्छ, बुझाउनुपर्छ भन्ने त्यस्तो ख्याल बसेको मेरो बुढी रहन्छ क्या। काहीँ नभए चोथर्नै परेछ अहिले। हेर
के के हो बा है, तपाईँ नै जान्नु, म त झिझो लाग्छ कुरा नगर्नु बा। अब तपाईँको स्वास्नीलाई सम्झाउने बुझाउने फकाउने के गर्ने हो गर्नु। अब हामीलाई चाहिँ अब सधैँ यो कल्की काल भन्छन्, सधैँ कल गरेर बसेको राम्रो नि हुन्न। अब छुट्टिने हो कि अब उही तपाईँ अब बुढेसकालमा बाउको घरबार सपारेर छोरोको घरबार बिगार्ने हो कि? म चाहिँ सधैँ यो बेहोरा बस्न पनि सक्दैन, नत्र म त तपाईँको छोरोसँग डिभोर्स लिन्छु।
छोरासँग डिभोर्स लिने भन्ने कुरो पनि हुँदैन, छुट्टिने कुरो पनि हुँदैन। हेर बुहारी, हाम्रो मिलेको जान भाइ फुट्यो गोबर लुट्यो भनेर दुनियाँले भन्छ, भाइ मिले भन्दा फरक के पनि छैन। अब मिल्नुपर्छ, मिलेर बस्नुपर्छ। अब सासु बुहारी भनेको एक आपसमा अब मैले पनि ल्याएँ, अब छोराले पनि बुहारी चाहियो ल्याउनु पर्यो। घर अब कसरी जाने के गरी जाने भनेको अब सहमति भएर सल्लाह गरेर बस्नुपर्छ।
कसले गर्छ त नि सल्लाह भनेको? तपाईँले भनेको आमाले मान्नुहुन्न, कसले गर्ने हो सल्लाह?
त्यसले नमानेर सुख हुन्छ त्यहाँ?
यसो कुरा मात्रै नगर्नु के बा, के गरेर मनाउनुहुन्छ त? पिटेर खान नदिएर?
पिटेर खान नदिएर मनाउने होइन, उसलाई जसरी हुन्छ जे गरी हुन्छ ज्ञान बुद्धि दिएर हुन्छ कि
तपाईँको ज्ञान बुद्धि सुन्ने जस्तै छिन, अब सुनिदिन्छु, त्यो ज्ञान बुद्धि छरेर बस्नु।
नसुनेर सुख पाउँछ? सुन्नै पर्छ।
सुनाउनु न त जबरजस्ती राखेर, किन झगडा गरेर पठाउनु भयो त?
मैले गरेँ होइन,
कसले गरे हो त?
त्यही घाँडो भएर कराउँछ त मैले के गर्नु त? जान्छ नि त्यो निस्किएर, मिल्नु सक्दैन भने कति ठुलो कुरो हो र त्यो।
अनि बुढेसकालमा ल्याएको स्वास्नी नि गएपछि के गर्नुहुन्छ त तपाईँ?
त्यो मेरो बुढी त अब मैले दुःख पाएँ, अब ठिकै छ मलाई सहारा चाहियो भनेर मलाई मन पर्यो, ऊ पनि आउँछु भने लिएर आएँ। लिएर आइसकेपछि त ओहो घरमा के छ कसो छ, घर कसरी चलाएको छ, घरको परिवार के छ, कसरी मिलिरहेको छ भनेर सम्झिनु पर्दैन। त्यो खाना खाँदाखेरि हामीले नि खाएको होइन, खै हामीले खाँदा यही बुहारीको हात खाँदाखेरि कस्तो राम्रोसँग चट्ट मिठो भएको थियो, राम्रो भएको थियो। एक्कासी खाना खाँदाखेरि नुन चर्को भयो अरे, नुन बढी हाल्यो भनेर त्यसले कुरा बनाएको के बाना बनाएको, त्यो बाना बनाएको भरमा त्यो हामी लाग्छौँ?
अब ला
लाग्नु पनि हुँदैन, हामी लाग्दा पनि दिँदैनौँ। न
के गर्नुहुन्छ त अनि? त्यसो भए छोडिदिनु न त आमालाई, त्यसो भए डिभोर्स गर्नु तपाईँहरू।
म फकाउँछु मेरो बुढीलाई पहिला एक नम्बरमा।
ल फकाउनु त्यसो भए, अब कसरी फकाउने रहेछ त?
हेर कसरी फकाउने भन्ने कुरो मलाई थाहा छ। हेर बुढी तँ पनि
मलाई भनेर हुन्न के त, तपाईँकै बुढीलाई भन्नु त नि। छ्या, म त झिझो लाग्छ। हेर बुढी र लेर बुढी, बुढीको अगाडि केही बोल्ने होइन।
बाउले गाली गऱ्यो भने त रिसले भन्नेर हिँड्यो, घर छोडेर हिँड्नु हुन्न क्या। आउनु आउनु, बाले चाहिँ गाली गरिहाल्छ।
कसलाई आउन आउनु?
ऊ आमा लिएर आएको मैले
ए
कहाँ गएको थियो र आमा चाहिँ?
कहाँ बाले अनि गाली गरेर यस्तो त्यस्तो निस्केर जा भनेर भन्यो छोरा, त्यही भएर म निस्केर गएको भने। अब तपाईँले आमाले के ल्याउनु मेरो ल्याउनु भयो, अनि गाली गरेर पिटेर त्यो कराएर त्यो निस्क्यो भनेर निस्किने पर्छ त।
ए
कति टाठो बाठो हौ त नि तिमी।
अनि कहाँ गएको?
बालाई चाहिँ उहाँ स्वास्नीलाई के गर्नुपर्छ भनेर सिकाउने, आफूले जानेछौ, आफ्नो ज्ञान बुद्धि छ।
बाउ आमा भनेको किनेरै पाइँदैन।
तिम्रो बाले त ल्याइदिए त, किनेर ल्याए कि मागेर ल्याए? अर्काकी स्वास्नी ल्याएर आमा बनाइदिए नि त।
त पनि ठुटेर पनि धेरै नचला बाउ, सौतानी आमा भए पनि आफ्नै आमा ठानेछु मैले।
ठिकै छ बुढी, यहाँ बस, त आइहालिस्।
अबदेखि मिलेर बस्ने हो त, झाइ झगडा क्याङ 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 मात्र आवाज नआओस्, अब मिलेर बस्ने।
आमालाई सम्झाउने कि अरूलाई होइन, आमालाई सम्झाउने। गर भित्र तरकारी छ, जाऊ त खाऊ।
अनि फेरि सासु बरे पनि झगडा कहिले पनि गर्नुहुन्न।
आमालाई भन क्या, आमालाई।
ए बुढी यहाँ बस न, यहाँ बस, यहाँ बस, यहाँ बस त,
बस्नु आमा त्यहाँ।
आमालाई चाहिँ के सम्झाउनु पर्ने त? तिमीले गर्नुसम्म गल्ती गरिहाल्यौँ अनि ससुरालाई उचालेर उचालिहाल्यौँ, अनि के सम्झाउनु पर्यो त?
सासु बरे झगडा गर्छ
अहिलेसम्म मैले के चाहिँ गरेको छ र?
त्यहाँ बस्नु न आमा।
यहाँ बस न, यहाँ बस ल, यहाँ
खालि गल्ती मेरै देखाउने। उनीहरू सासु बुहारी चाहिँ, ससुरा बुहारी चाहिँ ऊ के अरे नुन ठिक्कले हालेर खाने, हाम्रो आमा छोरीलाई चाहिँ खाए खाओस् नखाए नखाओस् गरेर नुन थपेर राखिदिने।
अझै छ भित्र तरकारी, जानु त खानु।
त्यो पग्लिने नपग्लिने मलाई थाहा हुँदैन, पछि हालेको नुन र अगाडि हालेको नुन थाहा हुन्न मलाई।
त्यही त के, तरकारी त छ नि त, चर्को छ कि छैन जानु न चाख्नु।
भयो।
आमा जे गल्ती भयो अब पहिला गल्ती भइहाल्यो, अबदेखि एकचोटि माफी दिनु होला। तरकारी अब भित्र छ, म खाना पनि त्यो खाएर आउँछु। अब के गर्नु अब यो कल झगडा चाहिँ नगर्नु फेरि, म फेरि कल झगडा फेरि म के अरे राम्रो लाग्दैन मलाई।
ल्याउने बेलामा मक्खा पारेर ल्याइस्, अहिले बुहारीको कुरा सुनेर मलाई जा निस्केर भन्ने।
यता सुन न बुढी,
सुनिरहेको छु ल भन।
यता सुन भनेर बोल्दाखेरि सुनिरहेछु ल भन भनेर हुन्छ?
यसले कान ठुलो कि भने होला के बाले?
सुन्दैन, छुनु पर्दैन मेरो कान कसैले।
कमसेकम यो कुराको जवाफ त बुझ्नु पर्यो अलिकति, के रहेछ कसो रहेछ, छैन दिमाग अलिकति।
हो नबुझिकन किन निस्केर जा भने त मलाई।
अनि घर आएर मिल्नुको लागि आयो कि घरमा राति झगडा गर्नुको लागि आयो त?
यहाँ
झगडा मैले गरेको होइन, तपाईँको बुहारीले झगडा गराउन खोजेको, अनि त्यही माथि फेरि बुहारीको कुरा सुनेर तपाईँ उम्रेको माथि।
मैले यता सुन बुढी, मेरो कुरा सुन, मैले बुहारीको कुरा सुने पनि छैन, बुढीको कुरा सुने पनि छैन।
अब
अब यहाँभन्दा अगाडि जे भयो भयो, अब आइन्दा चाहिँ घरमा मिलेर बस्ने कि यसै गरी झगडा गरेर मात्रै हिँड्ने ल भन, के छ विचार?
तपाईँले नचाहिने भए खप्लक्कन आधी अंश ल्याऊ अनि जान्छु नि, खाएर जान्छु नि, खाएर यही घरमा बस्छु म आधी अंश लिएर।
उसको बाउसँग गएर
मेरो छोरीको नाममा
ए
माग्दैन, उसको बाउ छैन,
आधी गरिदिन्छु भनेको होइन।
त भर्खरै
उनी के बतासे हुन् र उनको बाउ होला त, जहाँ हो त्यहाँ गएर अधिकार माग्ने नि।
फेरि झगडा गरेछ।
यता यता सुन, यो सम्झाउँदाखेरि सम्झेन के, सम्झाउनु पर्यो।
किन झगडा गरे बाउ, किन झगडा गर्नुभएको?
अब हिजो आएको मान्छेले आधा अंशले आधी भनेर कुन मुखले
अझै हिजो आएको भन्छस्, अझै हिजो आएको भनेर, हिजो आएको भनेर फेरि आज निकाल्न खोज्ने?
त्यो पहिले आएको ऊ त्यसो भए अब यो कुरा छोडिदेऊ। अब आइन्दा सुन मेरो कुरा, गाउँ टोलीले के भन्ला कसो भन्ला, आफ्नो परिवार मिलेपछि कसैले पनि हेप्नु सक्दैन। एकजना मात्रै हाम्रो परिवारबाट निस्किएर बाहिर गएर करायो भने शत्रुको बल पाउँछ, हो ठिक्क भयो भनेर उचाल्छ, त्यो उचाल्नेपट्टि लाग्ने होइन। अब जसरी हुन्छ जे गरी हुन्छ, बुहारीलाई भन्ने बुहारीको ठाउँमा बुहारी बस्नु पऱ्यो, बुढीको ठाउँमा बुढी बस्नु पऱ्यो, छोराको ठाउँमा छोरा बस्नु पऱ्यो। यो मिल्यो भने के हुन्छ, हाम्रो बल पुग्छ। कसैको कुरा घर परिवार मिल्यो भने कसै गाउँलेले कसैले हल्लाउन सक्दैन, कसैले हेप्नु सक्दैन। अब योपट्टि लाग्नुपर्छ। आफ्नो गर्ने काम गर्दा के हो कसो हो हेर बुढी, अब यतापट्टि जानुपर्छ। एउटा नुनको बारेमा, एउटा दाउराको बारेमा।
उसलाई अंश दिने कुरा चाहिँ हुन्न। हेर्नु, गाह्रो माने नि मान्नु, भित्तो माने नि मान्नु, उनको बाउ होला, उनको जो हो उनको बाउ, उसैसँग गएर अंश माग्ने हो। 50 ठाँ लिँदै हिँड्दै अंश दे भन्दै माग्न चाहिँ मिल्दैन।
मेरो छोरीले नदिए पनि के मैले चाहिँ पाउँदैन?
तपाईँले
मेरो भाग मेरो छोरीको नाममा गर्नु पाउँदिनँ मैले?
बिहा गरेर आएको 2 महिना नभए
2 महिना होस् कि 5 महिना होस् न, दिन्छु भनेर यो थुतुनाले बोलेर ल्याएको छ मलाई।
अंशले
यता सुन, तिमी यहाँ घरमा आएर मेरो घरको के, मेरो घर कहाँनिर छ, मेरो जग्गा कहाँनिर साथ छ भन्ने त चिने छैन, कुन जग्गामा के बाली लाग्छ भन्ने त थाहा छैन।
अरू कसैले कोही
त्यो घर त लो आयो भित्र आयो चिन्यो, आफ्नो ठाउँमा बस्यो। तर हाम्रो बारी कहाँ छ, खेत कहाँ छ, कुन खेतमा कुन बारीमा के कमाइ लाग्छ, वरिपरि साँझ साँझ को को छ चिने छौ तिमीले?
देखाउन लान्नु पर्यो नि, सत्य लखर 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 हिँड्ने।
ए झगडा नगर्नु के?
कमसेकम यो बारी यहाँ यहाँ छ, यहाँ खेत छ भनेर देखाउनु सक्नु भएन?
देखाउन सक्नु भएन।
मारिदिन्छु नि, आधी अंश पारेर दिने कि नदिने मारिदिन्छु, मिल्दैन म फेरि।
कसले? त मिलेर बस्ने कि यही हो मुख तेरो?
ए बाउ आमा किन झगडा गर्नु फेरि?
मेरो मुख यही हो, कुनको मुख कसैको हुँदैन। वचन भनेको बोली भनेको हेर्नु छोरा, वचन भनेको बोली भनेको त्यो बोलिसकेपछि बोल्यो त्यो गरेरै दिनुपर्छ, गरेर देखाउनुपर्छ।
झगडा नगर्नु के? बाले भनेको बाउले भनेको रिस नलानु, मेरो मुख हेर्नु, हेरेर भन्। तर यो चाहिँ भनेखेरमा हाम्रो घरको कुरो हो, मिलेर बस्ने हो, झाइ झगडा नगर्ने। अब बाले पनि के अनि तपाईँले अनि आमाले अनि चेपेको चेपेछ त, आमाले अनि के
कति सकसक गर्छ है
अनि नचेपेर के गर्ने, अंश दिने?
अनि सोझो छ भनेको गरेको?
अब ऊ मेरो बुढी हो नि त,
के।
तपाईँले ल्याउनु भयो अनि तपाईँको बुढी भएन त, अनि तपाईँले ल्याउनु अनि
ल्याइसकेपछि अन्टरो बस्नु सक्नु पऱ्यो नि, भने मान्नु सक्नु पऱ्यो नि। ऊ मेरो छोराले सानी
त्यसो भए अब भएको अंश जतै
त्यसो भए म एक पनि बस्दिनँ, एक मिनट पनि बस्दैन। मेरो खुरुक्कन मलाई डिभोर्स गरेर मेरो भागमा कति पर्छ त्यो अंश देऊ अनि जाम्ला म तेरो घरमा म फिटिक बस्दैन। लु ल्याउने बेलामा यहाँ बस्नु, बस्नु,
मेरो मुखले डिभोर्स दिन्छु भनेको छ। ऊ मेरो छोराको बुद्धि कतिसम्म रहेछ, पछि आएको सानी आमा भने पनि आफ्नै आमा जसरी ज्ञान बुद्धि बस मिल भनेर दिएको छ।
अब एकछिन चुप्प लाग्नु त बाबा, यस्तो गर्नु के, तपाईँहरूको भएको अंश 2 भाग गर्नु, अनि 2 भागमा एक भाग तपाईँले तपाईँको बुढीको नाममा गरिदिनु। अब बाले आमाको नाममा अंश गर्दैछ त तिमीले नि मेरो नाममा अंश गरिदिन पर्यो।
तिम्रो नाम चाहिँ कसरी चाहिँ अनि अंश दिनु मैले? मेरो नाममा भएपछि त अनि भएन त।
ए त्यसो भए त बाको नाममा भएपछि त आमालाई पनि त हुन पर्यो नि त।
त्यस्तो भनेर हुँदैन।
आफ्नो कुरामा मेरो नाममा भएपछि तँलाई नि भइगयो भन्ने, अनि आमाको कुरामा चाहिँ फेरि बाको नाममा भएर आमालाई नहुने चाहिँ के हो त नि कुरो?
त्यो अंश त्यो जब जग्गा चिरेर काटेर सबैको भाग पनि पुऱ्याउने हो र।
बाउको अंश त छोरा खाने हो।
मलाई अरू कुरा थाहा छैन।
अनि किन कान्छी आमालाई दिन खोजेछौ त फेरि?
म त फिटिक मान्दैन।
यो मामलामा म मिलाउँछु।
मलाई भोलि पर्सि अहिले त यता सुन्नु भाइ छोरा, अहिले त जब म आएर 2 महिना भएको छैन यसरी किचकिच कचकच गर्न थालिसकेपछि त भोलि पर्सि म हिँड्नु नसक्दा बुढी भइसकेपछि त तिमीहरूले मलाई खाना नुन मात्रै होइन गु हालेर खुट्टाले यसरी दिन्छौ। मैले त्यो विचार गरेको छ।
म छु कि आमा, म भएपछि किन चिन्ता तपाईँलाई? बाउलाई नहेरे म हेर्छु त। म छु, म छैन, म के म अगाडि मर्छु? म मर्ने त।
ल हेर कसरी ज्ञान बुद्धि दिँदो रहेछ।
बाउले निकाले पनि जसले निकाले पनि म छु के। यो घरमा चाहिँ कसरी निकाल्ने म पनि हेर्छु खै।
यता सुन बुढी, जसको नाममा भए पनि खाने बस्ने चर्चा गर्न यही छोरा बुहारी त मैले होइन, ए नाता नातिले होइन, अरूले खान्छ। अनि अहिले हिजो आएको मान्छे आज अंश लियो भन्दा तँलाई अलि लाज छैन?
के को लाज मलाई दिन्छु भनेर भोलिपल्टै म पास गरेर दिन्छु, नागरिकता बनाएर भनेर ल्याएको हो कि होइन?
ए सम्पत्ति खानुको लागि यही मुख मात्रै।
म खानाको लागि आएको होइन, मेरो नाममा गरेर राखेपछि म बुढेसकालमा म आफै दुःख गरेर खाम्ला भनेर मैले टपक्क टिपेर लगेर ल अर्कालाई ला भनेर दिन मिल्ने सामान होइन। म एक्लैले फुत्त बेचेर खान मिल्ने सामान होइन। कतिसम्मको
बुढेसकालसम्म त तपाईँको 10वटा घरबार हुन्छ क्या यही बुद्धि र यही व्यवहारले त।
तिम्रो चाहिँ त्यस्तै होला। अहिलेसम्म एउटा नाता दिन सके, नाता नातिनी एउटा दिन सकेको छैन।
झगडा नगर्ने के, मिल्नुपर्छ के।
धेरै फुर्ती नगरे पनि हुन्छ बुहारी।
तपाईँले चाहिँ पाम्दै बोक्दै हिँड्दै गर्न पर्ने रहेछ, हामीलाई त के थाहा त नि, थाहा भएन त्यस्तो त।
के पाउँदै अनि बाटोमै जहाँ पाएको त्यहीँ छोडेर हिँड्नु त?
चारवटा पैफेर चारवटै छोरी
चारवटा होस् कि पाँचवटा होस् न, खुरुक्कन मलाई नातिनी चाहियो, नाति चाहियो, नाति नभए नाति चाहियो मलाई।
आमालाई गाली नगर्नु के। आमाले कति कति यता पनि बाउले गाली छ, उता पनि गाली आएको छ।
आफै पायो भयो त। अब बिहा गरेर आइछौ भर्खर नौली पाउली दुलै, अब पाऊ, अब यहाँको अंश चाहिएको होइन, अब ऊ बाघसँग छोरछोरी पाऊ अनि खाऊ यहाँको अंश।
पाउँछु नि, म पनि पाउला, तिमी पनि पाउने।
यता सुन छोरा, चुप लाग। अब बुहारीले पनि त्यत्रो ज्ञान बुद्धि दिएछ, छोराले पनि त्यत्रो ज्ञान बुद्धि दिएछ, मेरो त मेरो श्रीमती मैले पनि ज्ञान बुद्धि दिएछ।
मरिदिन्छु नि अहिले।
तँलाई यहाँभन्दा ठुलो के चाहियो भने के अर्थ?
अंश चाहियो मलाई,
के अंश
नदिने भए त बुढालाई मारिदिन्छु म, मारेर यो यसमा झुन्डाएर राखिदिन्छु म फेरि।
तँलाई?
यति विचार गर्ने।
मान्छेले कत्रो कत्रो सङ्घर्ष गरेर कत्रो कत्रो नरमता काम गरेर हजुर तपाईँ ज्यू भन्दा त अंश बाखाइन आउन नारी निपट्ने, उता मुख ठुलो गर्ने, उता बोली ठुलो गर्ने, त्यस्तोले अंश पाउँछ भन्ने छ? गर्छस् बस्छस् भन्ने छ। मेरो अधिकार मैले ल्याएको हो तँलाई। बस्ने घर त कमाउने जग्गा छ। यही मुखले यही व्यवहारले त तैँले यो घरमा त तैँले खान पनि पाउँदैन।
बिहान उता गाई भएको छ, हिँड गाईलाई घाँस हाल्न जानु।
अब
ल ल झगडा नगर्ने, झगडा गरेर फेरि म निको मान्दिनँ फेरि।
तिनीहरू जेसुकै गर्छन् क्या, हो त्यो तिमीलाई के को चासो हो? निको मान्नु तिमीले निको मान्छौ कि मान्दैनौ सोधेको?
तिम्रो बाउलाई सम्झाउ न, तिम्रो बाउलाई किन बुढीको पछि पछि लाएर हिँड्छौ?
कति कराउँदो रहेछ।
तँ आफै सम्झिन कति कराएको के?
मरेर हिँड्छु त्यो राक्षस ल्याउँछु भनेर दिन्छु भनेर ल्याएको होइन, अहिले आएर आइज,
ए अगाडि सुधार्ने बारी त
ओहो,
मरिदिन्छु न म फेरि।
कति जाने?
आइज भित्र। त्यसो दिन नसक्ने भएपछि किन स्वास्नी ल्याएको?
त्यही मुख भएर तैँले खानु पनि पाउँदैन। अब
तिमीहरू चाहिँ खाना पाउँदिन, होस गरेर हिँड्ने।
पाइस।
यो मेरो पनि हक लाग्छ यो घरको।
यहाँ बस एकछिन, यहाँ बस, आइज।
बस्दिनँ म, बस्नु पऱ्यो भने म यसोले काटेर यस्तो गरिदिन्छु म।
अलिकति त कुरा सुन त। हाम्रो छोराले के भन्यो, बुहारीले के भन्यो, बुढाले के भन्यो, म कुन ठाउँमा छु, कुन अवस्थामा छु, के भइरहेछ भने अलिकति चेतना छैन? अलिकति माया
चेतना भएरै मैले अंश चाहियो भनेको, मैले सबै यो भइभरको सम्पत्ति त मैले मेरो नाममा गरिदिउँ त भनेको छैन नि। मलाई भोलि पर्सि बुढेसकालमा मैले कमाएर न त छोराले हेर्छ न त बुहारीले हेर्छ। अहिले त यस्तो अवस्था ल्याइसक्यो भनेपछि भोलि पर्सि मलाई हेर्छ? तिम्रो पाला यस्तै हो, गाउँ गाउँ डुलेर खाएर हिँड्ने, बुढीलाई थर्काउने।
नो। बुढीले थर्काउने कि बुढाले थर्काइरहेछ? बुढाले थर्कायो कि बुढीले बुढाले थर्काइरहेछ? बुझ्यो अलिकति राम्रो गर।
मारिदिन्छु म त आइज छोरी।
छोराले पकाएर खाँदै पनि तेरै मुखा पाउँछ, बुहारीले पकाएर खाँदै पनि तेरै मुखा पाउँछ, मैले कमाएर ल्याए पनि तेरै मुखा पाउँछ। यहाँमा तैँले खाएर उन्ट्या कि के गर्ने?
पाउँछ त। तिमीहरू चाहिँ मिठो मिठो पकाएर अगाडि नै मिठो मिठो झोलसोल नहालिकन नुन ठिक्कले हालेर खाने। मलाई चाहिँ मेरो आमा छोरीलाई चाहिँ भने नुन माथिबाट नुन थपेर त्यत्तिकै राख्ने, मेरो आँखा चाहिँ अन्धो त भएको छैन नि, त्यही भएर मैले भनेको। अरू कुरो मलाई थाहा भएन। दिन्छस् भने देऊ, दिँदैनस् भने
ओहो, यसको त मुख पनि चलाए चलाए मन पनि पापी पो रहेछ यसको त। मेरी आमै त्यत्रो सम्झाउँदा बुझाउँदा सम्म यसको मुख छ भने यही यस्तै भएर यसको अगाडिको बुढाले पनि छोडायो यसलाई। किन छोडे भने त मनमा
खालि बुढा बुढा अर्कोले छोडेको छोडेको मात्र भन्यो, ल्याउने बेलामा के भनेस् ल्याएस्?
के भनेर ल्याएको बेलामा तँलाई
त बढी भएर कराउँछस्, त बढी भएर कराउँछस्।
साथी चाहिएर ल्याएको होइन, त्यो किन खोज्छस्? खुरुक्क खुरुक्क ल्याऊ बुढालाई।
अहिले हेर, त बढी भएर नगर नि, अब सन्सिल भएर बस, बस्नु जान सक्दैन। कमसेकम ल तिनजनाले भन्दा एकजना त कुरा सम्मति लि त।
मैले लिइरहेको किन बुढाले कुटेको बुढाले छोडेको भनेर किन ल्याउने बेलामा आँखा देखिन, अहिले आएर मलाई न भन्ने त नदिन्छु नि।
आउने बेलामा नि तैँले आँखा देखिनस्, अहिले आएर घरमा झगडा गर्छस् त मिलेर बस्छस्।
राक्षस अलक्षिनो बुढा यस्तै गर्छ भनेर थाहा भएको यसलाई ठुङ्गेर मारेर हिँड्छु।
राक्षसनी अलसिनी बुढी यस्तो भएको थाहा भयो म पनि ल्याउने थिएन।
आऊ फेरि आऊ राक्षस, भित्र आउनै पर्दैन, पाउँदैन।
जा, तँ पनि यहाँ कराउनु पर्दैन। मरे राक्षसनी, कमसेकम एकजना भने त कुरो मान्नुपर्छ। ल बुढाको त सुनेन, कमसेकम बुढा बसेको सेका पाल्ने भनेर छोराबारी होइन, यही छोराबारीको मुख हेर्छु बस्छु भन्नु चाहिँ सक्दैन यो। एक्कासी अंश चाहियो अरे, अंश। ए अंश जानु ऊ खोलाको पानी दिए मात्रै यसलाई, त्यहाँमा सिटी खानु पाउँछ। मरेको राक्षस, अलिकति कुरा बुझ्नु अलिकति। ल मैले भने त मानेन, ल ठिकै छ। मेरो मुख मैले त ल्याउनु ल्याइहालेँ साथी बुढेसकालको सहारा। घरमा त्यत्रो छोराबुहारीले सम्झाउँदा सम्झाउँदै अलिकति चेतना नभएको, भावना नभएको राक्षसनी बुढी त काहीँ नभएको राम्रो होला भनेर त झन् घरमा सङ्घर्ष पो गर्दो रहेछ यसले त।
दाउरा पनि कस्तो यो आरुको दाउरा त लोसा लोसा हुने रहेछ। कसलेको दाउरा बालौँ भने बत्ती नचाहिने।
कति चाँडै आइसक्यो कि त दिदी त?
आइहालेँ नि, त्यो दुई चार भाँडा माझे अरे आइहालेँ। अनि कता हिँडेको त नि, गोठा हिँड्नु भएको?
कोठा हिँडेको दिदी
अनि के छ त नि ज्वाइँ साहब तपाईँको खबर?
ठिकै छ त।
तेरो ज्वाइँको खबर के हुने हो र? त्यही कान्छी आमा सम्हाल्ने बस्ने, बा आमा झगडा गर्छन्, कान्छी आमै निस्केर रिसेर जान्छन्, उसले बाटोमा दौडिँदै गएर छोपेर ल्याउँछ, अब घर राख्छ।
अनि तपाईँहरूको
अनि बाले ल्याइसकेपछि ल्याउनु परेन, कस्तो कुरा गरेको दिदी।
ए त सुन्नु न मेरो कुरा पहिले।
छोराले सम्हाल्ला भनेर ल्याइदिएको होइन के अरे बाले पनि, अब बाले नसम्हालेर छोराले सम्हाल्न लाग्छ।
अनि के हो त नि तपाईँहरूको घरमा दिनदिनै झगडा हुन्छ अरे, छरछिमेकीले नि सबैले त्यही कुरा गर्छन्, अनि दिनदिनै छिमेकी हँसाएर मात्रै बस्ने हो तपाईँहरू चाहिँ?
खै दिदी अब झगडा गरेको गरेको गर्छ, अनि अहिले चाहिँ मैले झगडा नगर्नु भनेको छु, अनि त्यही भएर अनि झगडा गरेको छैन।
आफ्नो घर परिवार राम्रोसँग मिलेर बस्नुपर्छ।
गरे होइन, अहिले त्यहाँ आवाज यहीँसम्म आउँदा आवाज सुनेनौ? यसो त्यहाँ गएर सुन त तिम्रो बाआमा के गरेछन्।
ए झगडा गर्दा बुढाबुढी भएपछि झगडा भइहाल्छ नि।
यिनकै घर हुने रहेछ, अर्काका घर हुन्न।
सधैँ त्यसरी नगर्नु हेर्नु ज्वाइँ साहब, मेरो बहिनीलाई मैले नै बिहा गराइदिएको हो, तपाईँलाई राम्रो घर छ, त्यस्तो नराम्रो हुँदैन, राम्रोसँग ज्वाइँले पाल्नुहुन्छ भनेर झन् त्यत्रो मैले फकाएर बिहा गरिदिएँ, आफ्नै वरिपरि होस् भनेर।
उसको आमाले त्यत्तिकै अघि तिमी भित्र गएर तरकारी खायो कि खाएनौ?
खाएको तरकारी मलाई ठिकै लाग्यो, पहिला हामी पहिलादेखि खाएको नुन
नुन चर्को थियो हो।
तपाईँ संसारभरि नबिकेर बस्नु भएको थियो, तपाईँलाई कसैले छोडिदिन मानेका थिएनन्।
चल्ने,
मैले झन् आफ्नो बहिनी बिहा गरिदिएँ, तपाईँले त्यसरी अनि झगडा हुँदाखेरि मिलाउन पर्दैन? तपाईँको घर परिवार त तपाईँले मिलाउन पर्ने हो।
आमाले त यता आइज न दिदी, आमाले के अब त यहाँ बसमा आइज त, यहाँ बसमा आऊ त।
मैले पनि अब त्यस्तो गर्नु लगाएको होइन त,
जहिले जहिले त्यसो गरेर कसरी चाहिँ टिक्न सक्छ मेरो बहिनी?
होइन कि आमाले नुन चर्को भयो भनिन् होइन, ल मानौँ ल। अनि
12-1 बजीसम्म त खानै नखाइकन बिचरा मुख न्याउरो पारेर मेरो घर गएकी थिए।
मैले पनि चाहिँ त्यसो गर्नु लगाएको होइन नि। अब हामी पनि त अब पहिलादेखि अब खाएको तरकारी भर्जन त्यही हो, पहिलाको भर्जन बनाएर खाएको, पहिलादेखि नुनको चर्को हुन्छ, कहिले लाग्दैन होइन।
उसले अब त्यो खाइसकेपछि त नुन चर्को छैन रहेछ त आमा भन्न सकेन के बाहिर निस्केर।
किन जहिले जहिले तपाईँले आमाकै मात्रै सपोर्ट गर्नुहुन्छ त? यदि तपाईँलाई अब मेरो बहिनी राम्रो लाग्दैन भने कि भन्नु, क्लियर कुरा गर्नु, होइन भने अर्काको छोरी डिभोर्स गर्छ बरु उसको आफ्नो जिन्दगी जिउँछ, तपाईँ तपाईँको जिन्दगी जिउनु।
डिभोर्स गरौँ होइन त। ए बालाई फेरि यहाँ सुन्न दिदी, बालाई फेरि यस्तो गर्नुपर्छ अरे, बुढी ल्याइसकेपछि नल्याउनु ल्याउनु भयो, यो गर्नु रे बा, त्यो गर्नु रे बा, माया गर्नु रे, पकाएर राख्नु रे, बालाई अनेक थरी सिकाउँछ। उसले फेरि
आफू चाहिँ नजान्ने, अर्काको घर बनाउने मान्छेले आफ्नो घर बनाउन जान्दैन भन्थे, त्यस्तै काम गर्नुहुने रहेछ त तपाईँ त ज्वाइँ साहब।
मैले जाने पनि नजाने पनि तपाईँको टाउको दुखेको छैन हेर्नुहोस् दिदी।
किन हुन्न, उहाँको बहिनी हो नि त म।
तर किनकि भन्दाखेरि बाले अब आमा ल्याइसकेपछि त आमा पनि माया गर्नु पऱ्यो, बाले पनि माया गर्नु पऱ्यो, बुढी पनि माया गर्नु पऱ्यो।
त्यो आफ्नो ठाउँमा छ।
मैले त व्यवस्था सबै मैले मिलाइरहेको छु त।
सुन्नु न, मान्छेले आफ्नै सासू ससुरा त नसहेर छुट्टिएर बस्छन्, ऊ भनेको त पछि ल्याएको हो, यसले आएर त्यत्रो वर्ष दुःख गरेर जीविका धान दिएर अनि अस्ति आएकोले त्यसो भनेर यो बहिनीलाई ऊ गर्न मिल्छ?
कति
आफ्नो सासू
तपाईँको बहिनी मैले हेला गरिरहेको छुइनँ।
भए पनि अलिअलि ए सासू हुन् ल न त भनेर सहन सकिन्छ। त्यो पछि आएको अहिले भित्रेकोलाई दिनदिनै किचकिच सहेर बस्न सक्छ ज्वाइँ मेरो बहिनीले?
पछि आए पनि, अहिले आए पनि, हिजो आए पनि, अब 2-3 वर्ष भए पनि अब बाले ल्याइसकेपछि त आमा त मैले त मान्नु पऱ्यो नि।
त्यही त के
मान्नु आफ्नो ठाउँमा छ, तर आफ्नो बुढीलाई नै फालेर चाहिँ मानेर त्यो अर्थ लाग्दैन। हेर्नु ज्वाइँ, मेरो बहिनी जुन जस्ती घाम जस्ती तपाईँलाई बिहा गरिदिनु नै तपाईँको भाग्यको कुरा हो, तपाईँको भाग्यको ठुलो कुरा हो। अहिले तपाईँले त्यसरी हेला गर्न मिल्छ? सक्नुहुन्छ भने मिलाएर राख्नु। तपाईँलाई मेरो बहिनी ठिक लाग्दैन भने बरु डिभोर्स गरिदिनु, आनन्द हुन्छ।
अब आमै चाहिने हो, आमा बिना बाँच्न नसक्ने हो भने डिभोर्स गरौँ।
त्यस्तो हो भने, होइन भने मिलाएर राख्नु। म त अरू कुरा केही पनि जान्दिनँ। पहिले ए म हेला गर्दिनँ, राम्रो गर्छु तपाईँको बहिनीलाई भनेर मैले झन् मिलाइदिएँ, ल न त आफ्नै छरछिमेकीमा होस् न त भनेर झन् मिलाइदिएँ। संसारभरकाले तपाईँलाई दिएका थिएनन् छोरी बहिनी।
मैले पनि त हेला गर्छु भनेर पनि मैले बिहे गरेको होइन, तपाईँको बहिनी त्यतिकै ल्याएको होइन। म पनि माया गर्छु,
अहिले आमा भएपछि चाहिँ यसलाई चट्ट फाल्न मिल्छ तपाईँले?
म पनि त तपाईँको बहिनी सुखको ठाउँमा राख्छु, राम्रो ठाउँमा राख्छु भनेर त मैले त विवाह गरेर ल्याएको हो त तपाईँको बहिनी।
सधैँ आमाले पुग्दैन होला।
अनि तपाईँको बहिनी पनि माया गरिरहेको छु, आमाले पनि त माया गर्नु पऱ्यो, बाउले पनि माया गर्नु पऱ्यो। अब छोरो भएपछि त धर्म पनि अब गर्नु पऱ्यो।
धर्म हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर परिवार त मिलाएर राख्नु पर्यो नि, मिलाएर त राख्न सक्नु पर्यो नि। बुढीलाई चाहिँ निकालेर
यस्तो हो कि सधैँ सँगै बसेर कसलाई पुगे र अब आमा बा आफ्नो गरेर खान्छन्, तपाईँ हामी आफ्नो गरेर खाऊँ, भोलि उनीहरू बिस्तारै परेर नसकेको बेला हेर्ने अलग कुरा छ।
हो।
अब ठिक्क भएको तरकारीको नुनलाई पनि चर्को छ भनेर आज दिन बिताइन् ल हेर्नु त कति नोक्सानी हुन्छ।
मेरो बहिनीले त्यति बेलासम्म खाना नखाइकन त्यत्रो मरिमरि काम गर्छे, नखाइकन बसिरहेको रहेछ।
कहिलेकाहीँ त तरकारीमा अब भुलचुक भएर नुन पनि डबल हालेको पनि हुन्छ।
हो त्यो आमालाई पनि सम्झाउन त त्यो कुरा कस्तो उसको आमालाई चाहिँ जताबाट नि के छ।
त्यही त आमालाई पनि म सम्झाउँछु,
त्यो भएको बेलामा भन्न ठिकै हो, ठिकै भएको बेलामा किन भन्ने हो त नि?
आमालाई पनि सम्झाउँछु, बाउलाई पनि सम्झाउँछु।
अब सल्लाह गरौँ छुट्टिएर बस, मान्छौ मान्छौ
अनि तिमी पनि त अनि आमालाई त मुखमा जे आयो त्यो प्याच्दैन भनिदियो, आमाको मन दुख्छ। अनि
अनि मेरो बहिनीको चाहिँ मन होइन, मेरो बहिनीको चाहिँ मन दुख्दैन कि मेरो बहिनीको चाहिँ मन छैन र? ठुलो कुरा गर्नुहुन्छ।
उसो भए दिदी सबै आगो भयो भने अनि त्यो आगो भयो भने त घर जल्छ जल्दैन, घर त जल्छ नि होइन।
अनि तपाईँको आमा चाहिँ सधैँ आगो भएर बस्न हुने, मेरो बहिनीले चाहिँ सधैँ सधैँ सहेर बस्छे। अन्याय गरेकी यसले अन्याय गरेकी थिए भने यसको त्यस्तो थियो भनेदेखि मैले यसलाई सम्झाउँथेँ।
बाउ
यसको गल्ती नै नभई चाहिँ तपाईँको आमाले त्यस्तो गरेपछि मैले के भन्ने हो त?
आमा आगो भए पनि त छोरा बुहारी त पानी हुनुपर्छ कि।
त्यही त नि के
पानी सधैँ पानी भएपछि पनि हेप्छन् यस्तो गरेर।
छुट्टियौँ आमा आफ्नो खान्छन् हामी आफ्नो खाम, त्यही सल्लाह गरौँ के घर घर
ल छुट्यौँ न, छुटेर बसौँ न, के बिग्रेछ र?
हो त्यही भनेको।
अब बुढेसकालमा त्यो बाउ आमाले हेर्नै पर्छ।
अब बरु महिनावारी खर्च हेर, भोलि आमाको बलपरान सिद्धिएपछि अलि सुध्रिन नि सक्छिन्। अब अहिले तिमीले खायौ नि त तरकारी, तिमीलाई नुन ठिक्क छ, सधैँ त्यत्तिकै नुन खाने हो।
हामी त पहिल्यैदेखि खाएको हो।
हो अनि उनी चाहिँ अब चर्को भयो भनेर घर टाउकोमा लिन्छन् त मैले कति सहने?
अनि किन निहुँ खोज्ने हो त?
राति त मोबाइलमा के के बजाएर यति त कोठा घरकिनी गर्छिन्।
अनि त्यस्तो डिस्टर्ब हुन्छ अरे, डिस्टर्ब गर्छिन् रे, मेरो बहिनीलाई सुत्न दिन्नन् रे। अनि ऊ पो अब दिनभरि काम गर्न पर्दैन, त्यो रातभरि बजाएर बस्लिन्, दिउँसो सुत्लिन् रे। मेरो बहिनीले त बिहान उठेपछि त काम गर्न पर्छ,
चाहिने चाहिने नचाहिने कुरा नगर है। अब टिकटक हेऱ्यो होला, फेसबुक हेऱ्यो होला, अलिकति आवाज आए पनि त्यहाँ डिस्टर्ब हुन्छ त।
मलाई
अनि डिस्टर्ब त भइहाल्छ नि अब।
थोरै आवाज पनि आउँछ अनि
एकछिन
अनि राति राति
डिस्टर्ब हुन्छ।
आउँछ।
रातभरि चाहिँ किन टिकटक हेरेर बस्ने हो? दिनभरि चाहिँ के गर्छिन् र त? अनि दिउँसो हेर्ने नि त,
चाहिने नचाहिने कुरा चाहिँ गर्नुहुन्न के।
त्यो आमासँग टिकटक हेर्ने मोबाइल नि छैन के, टुकटुकै मोबाइल छ, त्यो एफएम बजाउँछिन् के चर्को न चर्को।
अर्कालाई सुत्न नदिएर डिस्टर्ब।
तेरि आमासँग टिकटिकै मोबाइल छ कि आइफोन छ र?
बासँग होला नि, त्यही भएर हेरेको होला नि।
हेर्नु चाहिँ अरू कुरा म जान्दिनँ, सक्नुहुन्छ भने घर परिवार मिलाएर राख्नु हेर्नु, तपाईँको घर परिवार हो, तपाईँले मिलाएर राख्नु, होइन भनेदेखि दिनदिनै यो मेरो बहिनीलाई टर्चर दिएर चाहिँ नराख्नु।
डिभोर्स गर महिना भने म सक्दैन यसै न।
मैले आज जा भोलि जा भनेर मैले त घरबाट घचाएर पठाएको पनि छुइनँ। अहिलेसम्म मिलेर बसिरहेकै छ।
घरबाट निकालेरै पठाउन पर्छ भन्ने कुरा होइन नि त।
किन चाहिँ डिभोर्स चाहियो के? अनि तपाईँको बहिनीले किन डिभोर्स चाहियो?
अनि दिनदिनै झगडा भएपछि त को मान्छेले सहन सक्छ त? मान्छे
अब त्यो चुलोमा त्यो अगल त ठोसेन भने आगो कसरी बल्छ?
त्यो थोसो त पऱ्यो नि त्यो।
अलिअलि भनेको हुन्छ घर परिवारमा जसको पनि, तर यति साह्रो त
बुद्धि चाहिँ छैन क्या यसको।
त्यही हो।
हुनु हुँदैन नि त दिनदिनै।
तर छोरा भएपछि छोराको धर्म त्यो लिनुपर्छ। अहिलेसम्म चाहिँ मैले बाउ आमा पनि हेला गरेको छुइनँ, तपाईँको बहिनीलाई पनि हेला पनि गरेको छुइनँ। त्यही भएर अहिलेसम्म चाहिँ मैले मिलाइराखेको छु। झगडा आइनभए झगडा नगर भनेको छु।
ल कसरी हुन्छ मेरो बहिनीलाई राम्रोसँग मिलाएर राख्नु हेर्नु, सधैँ दिनदिनै यसलाई झगडामा नपार्नु। अब मैले मिलाइदिएँ हो, मलाई नै यसले त भन्ने हो भोलि गएर यस्तो घरमा पार्दिस् भनेर, त्यही भएर मिलाएर राम्रोसँग राख्नु।
त्यही त नि, अब तिम्रो बाबाआमालाई नोक्सानी हुन्न, हामीलाई नोक्सानी हुन्न, छुट्टिम भोलि अब बुढेसकालमा नसकेको बिस्तारा परेको बेला खाना दिने हेर्ने अलग कुरा हो। अहिले बाबाआमा पनि छुट्टिन्छन्, आफ्नो गरेर खान्छन्, हामी पनि छुट्टिम आफ्नो गरेर खाऊँ, त्यही सल्लाह गर।
ल ल हुन्छ
ल हिँड गर, त्यसो भए घर त के गोठा गर जाम।
जसरी हुन्छ मिलाएर राख्नु मेरो बहिनीलाई, यस्तो
ल
दिदी पनि तपाईँ पनि नरिसाउनु दिदी।
दिनदिनै चाहिँ झगडा नराख्नु।
अब मेरो
रिसाउनै पर्यो नि आफ्नो बहिनीलाई त्यस्तो गरेपछि,
हिँड
घरको मामला हो, जसले जे गर्छ अब घरकै भएर
यो दुखी हुनु नै मेरो दुःख हो नि।
हिँड के गोठा जाने मान्छे कहाँ हिँड्दो रहेछ आँधो, फेरि एक नम्बरको आँधो छ।
गर्छु। गोठा पनि कति हिँड्नु गएको थिएँ, लऱ्याङ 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 लऱ्याङ।
बिहानबाट गोठा गएको छैन, लऱ्याङ लऱ्याङ प्लेन ल्याएर आँगनमा ल्यान्ड गर, प्लेनमा उडेर गोठा जाऊ अब।
पैसा छ प्लेन बोलाउनु?
अनि ल्याख्राङ ल्याख्राङ नहिँड्ने मान्छेसँग होला त पैसा। गयौँ है दिदी,
हुन्छ ल, राम्रोसँग बस, राम्रोसँग मिलेर
आमासँग कुरा गर्ने अब।
घर परिवार मिलाउनु ज्वाइँ।
बुढी त नकरा नकरा भन्दा ठुल्ठुलो सरकार र करमा त के के न गर्ने भन्थे नि, अहिले हेर, अहिले छोराबुहारीले अहिले अंश माग्नु आइछ।
दिनु नि अब हजुरको भएकै छोरा कसले खान्छ र? अब हामीले अंश सङ्श नदिने भनेको छ, दिँदा भइहाल्यो नि, कसले सुनेर।
यस बेला बल्ल उठेको तिमी चाहिँ
भर्खर उठेको।
अचम्म, घरको कामकाज केही मतलब छैन। खै आमा अलि उता ससुरातिर सर्नु त, यहाँ बस्न पर्यो। म गएर ससुराको छेउमा टाँसेर बस्न भइन।
यता आइज।
मै बस्ने ठाउँमा बस्नुपर्छ तिमीलाई चाहिँ।
अब के न त जाम त।
सबै बिक गराएको जति यही मेरो बुढीले गर्दा हो कि।
अब छुट्टिने कुरा गरेको बालाई त बेलुका भनेको थिएँ मैले, अब छुट्टीमा आफ्नो गरी खाम, के के भाग पर्छ अब बाउ छोराको दुई भाग गर्ने, अब छोराको भागमा परेको जति हामी खान्छौँ, बाको भागमा परेको जति तपाईँहरू खानु।
कति
अब समाज जोडेर गर्ने हो कि परिवारै बसेर फाइनल गर्ने हो, गरम झ्याप्पै छिटो।
मैले भने यो बुढीले अब नभने होइन,
अब हुन दिनु भए अब भनेर काम छैन, अब सम्झाएर काम छैन, उहाँको सम्झिने दिमाग पनि छैन। अब खालि नहुने नहुने गर्ने, कहिले नुन चर्को भयो भन्ने, कहिले नुन बिलुनो भयो भन्ने, त्यसै ठिक्क भएकोलाई पनि अब उहाँ के अरे रातभरि त्यो एफएम बजाइदिएर मान्छेलाई निदाउन नदिने।
अब के गर्नु त?
नचल्ने नचल्ने कुरा नगर है। खाए भइहाल्यो नि, लाए भइहाल्यो नि, किन छुटेर बस्नु पर्यो र?
ए
आफू देवर छैन, जेठाजु छैन, एक्लैले खाने हो, कपलक्क खाएर बसे भइहाल्यो नि।
जे तपाईँ हुनुहुन्छ त सातवटा देउर जेठाजु भयो भन्दा नि बर्ताको हुन त तपाईँ आउनुभयो त।
मलाई किन किचकिच गर्छौ? त्यही भएर छुट्टै बस्नको लागि बहाना बनाएर अब सिधै छुट्टै हामी छुट्टै बस्छु बा भन्न नसकेर नुन चर्को हालिदिने, कहिले के गरिदिने, कहिले त्यही भएर उ गरेको छ।
ए भगवान्, हिजो तिमीले खाएको हो कि होइन त तरकारी?
ल बस
जे जस्तो भयो भने चुप लाएर बस्ने भए आज यो भाषा हुन्थ्यो।
जब त्यो तरकारी ल्याएछ अनि कति झगडा गर्छौ?
बसिरहेको त छोपा चुप्प लाएर बसी भयो भने दिँदा हुन्छ।
अहिले हेर यता हेर सुन, छोरा बुहारीले के भन्यो, अब अंशुले भन्न आइछ।
सुन्दिनँ म।
त्यो तरकारी निउले कति झगडा गर्छौ बा? अब हामी पनि अब छुटोमा अब के गर्नु, अब जहिले पनि यो तरकारी निउले झगडा गरे गरे गर्छ।
बस बस छुटेर
अब यसो गर्नु छोरा, अब छुट्टिएरै बस्ने भएदेखि अब अंशु टक्लक्क आधा गर्छु होइन, आधा अब छोराबुहारीलाई दिने नि भयो, छोराबुहारीले लिने नि भयो।
उठेर बस है, के भन्छ
अब आधा चाहिँ अब मलाई चाहिन्छ,
कस्तो के कहिलेदेखि उठाएर राखेको अनि सुत्नु दिँदैन।
अनि उठेर बस।
मेरो 25 सयको पछि खाने त कसले यी छोराबुहारी नै हो। यही मेरो यो काहीँ नभएको अलक्षिणी बुढी आएर यो घरमा अहिले यत्रो चकनाचुर बनाइदियो र यस्तो मिलेर बसेको परिवारलाई चुप लाएर बस भन्दा मान्नु पर्दैन।
धेरै अलक्षिण अलक्षिण नभन् मलाई, यता सुन्नु।
तपाईँ पनि त्यस्तो भन्नु पाउँदैन नि त। तपाईँले अब ल्याउनु कुरो अब नल्याउनु कुरो ल्याइसक्नुभयो, अनि अहिले के गाली जत्रो भावी मुखमा जे आयो त्यही भन्नु पाउँछ आमालाई?
हो मैले तिमीहरूलाई
ओहो नि यो आमाको दाहिने हात, फेरि यो आमाको दाहिने हात।
भयो के मेरो कारणले तिमीहरू झगडा नगर, तिमीहरू यो चिम्दैन खाएर बस, बरु म निस्केर गइदिउँला।
चुप लाएर बस है, हाम्रो यहाँ सल्लाह गर्दैछौँ।
भयो भयो नकरा, अब गर गर।
तिमी नगर है बुढा, खुरुक्कन
ल म चाहिँ माइत गइदिन्छु, तपाईँहरू चाहिँ मिलेर बस्नु। अब तपाईँको छोरासँग डिभोर्सै हुन्छ, ल डिभोर्स गर, आनन्द बस।
यसो सुन बुहारी, यसो सुन बुहारी, मेरो कुरा सुन, छोरा पनि सुन।
माइत किन जाने?
अब धेरै कुरा अब बाह्रथरी कुरा गर्ने होइन, मिलेरै बस्नु सक्दैन भने अब आधी अंश फाक्ला गरिदिन्छु।
अंश संश गर्नु पर्दैन, सिँगै नै दिँदा हुन्छ।
म तँसँग बस्दिनँ, म छोरासँग छोरा बस्छु, त जे गर्नुपर्छ गर ल।
बस्छौ भने सिँगै अंश लिएर गएर खाऊ, बस, छोरा बुहारीसँग बस। म एक्लै किन बस्नु र यहाँ?
मैले पनि त त्यस्तो भन्नु खोजेको होइन नि आमा।
म एक्लै किन छुट्टै बस्नु?
म पनि त महिना महिनामा बाबुआमा हुनुहुन्छ भने मैले त पैसा दिनु पऱ्यो महिना महिनामा भन्नु, त्यही मैले त्यो विचार सोच गरेको हो। अहिले त्यही तरकारी निहुले झगडा गरिरहेछ, त्यही भएर बरु त्यही भएर म चाहिँ छुटेर बसौँ भनेको कि, त्यही भएर छुटेर बस्नु खोजेको कारण त्यही हो।
युकेको लाउरे के अरे महिना महिनामा पैसा ल्याएर दिन्छ, आश गरेर बस। युकेको लाउरे
हेर छोरा, मैले तिमीहरूलाई मेरो आफ्नै कोखबाट जन्म नदिए पनि मैले आफ्नै छोरा बुहारी जस्तै गरेर मैले सोचेको थियो, तर तिमीहरूले यो बुझेनौ। यो नबुझेपछि तिमीहरू यो अंश सबै सिँगै नै लगेर के गरेर खान्छौ खाऊ, म एक्लै खान्छु, म एक्लै बस्छु भन्न त सकेन। म एक्लै कहाँ जानु? म अब आजभन्दा भोलिभन्दा बुढी हुन थालिसक्यो। अब तिम्रो बाउले नै अब मसँग बस्दिनँ भनेपछि म आदि तिमीहरूको अंश खानलाई आएको पनि होइन, तिमीहरूलाई अंश ल्याऊ म बेचेर खान्छु भनेर आएको पनि होइन।
किन दिनरात अंश माग्नुहुन्थ्यो त नि त्यस्तो हो भने?
तिम्रो बाउले मलाई, तिमी चुप लाग है ठुलो मान्छे बोलिरहेको बेलामा। तिम्रो बाउले म मेरो बिजोग भयो, बुहारीले भ्याएन, मेरो बाहिर जाने बेलामा पनि मैले केही सफासुग्घर गर्नु सकेन भनेर तिम्रो बुवाले मलाई उ गरेर ल्याएको हो। छोरा हेर, म अब तिम्रो बाबाको व्यवहार बेहोरा यस्तो रहेछ, मैले तिमीहरूले मलाई अंश आदि पारेर दिए पनि मैले त्यो बोकेर जाने होइन, मैले बेचेर खाने होइन। लास्टमा तिमीहरूलाई नै हुने हो त्यो अंश। मेरो छोरी भनेको आजभन्दा भोलिभन्दा ठुलो भएपछि त तिमीहरूले जब मलाई त दिँदैन भनेपछि मेरो छोरीलाई कसरी अंश दिन्छौ? म तिमीहरूको अंश पनि लिँदैन, म तिमीहरू केही पनि लिँदैन। छुटेर बसे पनि बस, बाउसँगै बसे पनि बस, मसँग बसे पनि बस। अब म भन्नु सक्दिनँ।
उसो भए त झगडा नगरी बस्नुपर्छ कि।
उहिले चाहिँ राम्रो देख्यो, अहिले चाहिँ अलाछिन अलाछिन भनेपछि यस्तोसँग जिन्दगी जानुभन्दा बरु म मन्दिरमा गएर मागेर खाम्ला क्या।
तेरो मायारै खाने कर्म छ, मायारै खाने भाग्य छ, तेरो व्यवहार त्यस्तै छ, तैँले व्यवहार पनि त्यस्तै देखाएस् क्या।
ए बाउ, आमाले त्यो गाली नगरौँ न, अब ल्याइसकेपछि त अनि त्यसो गाली गर्ने हो र? अब त मिलेर बस्नुपर्छ, कहाँ झगडा दिनकै झगडा गर्नु?
ल
यो छिमेकी के भन्छ छिमेकीहरू?
अब यता सुन्नु छोरा, अब मिलेर बस भनेर त्यत्रो बेर मैले अर्तीबुद्धि पनि दिएँ, त्यो पनि नमान्ने। अब छोराबुहारी आएर अंश माग्यो, अंश त उसको अधिकार हो, उसलाई दिनुपर्छ। दिँदाखेरि कमाएर खा भने त्यो पनि नखाने। यो भएको चाहिँ भएको कारण के भने के?
तिम्रो घरमा आएर मलाई के एक दर्जन चुरा दिएको छैन, एक जोर चप्पल दिएको छैन, एक जोर लुगा फेरिदिएको छैन। मैले के चाहिँ खायो भनेर सम्पत्ति कप्लक्क खाएर जान्छ योले भनेर सोचेर त्यसरी न्यु खोजे होला, खाए भइहाल्छ। मलाई अब पर्दैन, मलाई कराउनु पनि पर्दैन, भन्नु पनि पर्दैन। म तिमीलाई अंश पनि माग्दिनँ, म तिमीसँग कराउँदा पनि कराउँदैन।
अनि नकराउने चुप्प लाएर बस्ने हो भने किन छुट्टिन पर्यो र?
एहे,
सबै नकराई आफ्नो काम गरौँ भइहाल्यो।
या सुन न बुहारी, अब पहिला आउने बेला चाहिँ एक जोड लुगा पनि थिएन यसको जिउमा।
तिमीहरूलाई छुट्टिने मन गरेर यसरी मलाई हेपेको हो हेर बुहारी।
अहिले हेर त, यी 24 घन्टा ब्याउली बनाएको छ।
नाङ्गै आएको हो र?
ऊ कानमा यहाँ हेर, कानमा गहना हालिदिएको छ, ब्याउली जस्तो बनाएको छ, 24 घन्टा साडी लगाइदिएको छ।
राक्षस बुढाले दिएको होला नि। मैले
यहाँभन्दा के चाहियो भने के?
बोकेर ल्याएको सामान लाएको हो, तेरो घरबाट मलाई एउटा के पनि दिएको छैन। फुर्ती नगरे हुन्छ।
ल आमा पनि अब नकराउनु, बा पनि नकराउनु, अब त मिल्नुपर्छ भनिराखेको छु। अब त बार बारमा चाहिँ मैले सम्झन सक्दिनँ। मिलेर बस्नुहुन्छ कि छुटेर बस्ने?
अब आमाले नहुने नहुने कुराको गाल पार्ने कि
अब
अनि मैले त यता मैले त म
नपार्ने?
पार्ने नपार्नेको कुरा होइन, तिमी आफै अलिकति कन्ट्रोल गरेर सासूलाई के भन्नुपर्छ भन्ने सोच्ने, छुट्टिने कुरा नगर, भित्र गएर भात पका जा, अब चुप्प लाएर बस्ने कुरै सक्यो जा।
त सबै कुरो भइरहेको छ।
म गोठो घर आएको भात त तपाईँले पकाए नि त हुन्छ नि के?
यता सुन,
सासू भन्दैमा नाताले पो सासू हो त, उमेरले त म भन्दा त सानो हुनु होला जस्तो हुनुहुन्छ हेर्दा।
यता
सानो भयो भने तेरो ससुराल पका भन्नु पर्यो नि, पकाउनु पाउँदिनँ मेरो घरमा, तेरो अधिकार छैन भनेर मलाई भित्र गएर कति न्यु खोजे।
ल जानु, अब अधिकार छ, अबबाट झगडा नगर्ने मिल्ने।
बनाउँदैन म,
ए बुढी सुन,
अब मलाई भान्सामा दुनियाँ गाल लासी म भान्सामा बस्दैन।
बनाएर दिनु सक्दिनँ म, सुन्दिनँ।
पक मेरो कुरा सुन। तँ आजको लागि मात्रै भाग नहेर, भोलि हेर चाको सिङ घोडाको पिङ हुने बेलामा यही छोराबुहारीले पानी खुवाउनुपर्छ, यही छोराबुहारीले नुहाइधुवाइ गर्नुपर्छ, यही छोराबुहारीले मर्दा किरी गर्नुपर्छ।
अब भयो भन्दैछु, चुप्प लाएर बस्ने।
उनीहरूले हेला नगर, यो छोराले हेला नगर।
तँलाई चाहिँ खुवाउने, तैँले चाहिँ खान्छ।
कसले
मेरो त जिन्दगी कतिखेर के हुन्छ भन्ने कुरा त म आफै विचार गरौँला। तिम्रो चाहिँ तिमीले चाहिँ अब विचार गरेर बस्ने। धेरै बुढी हो भन्दैमा धेरै हेपेर चेपेर नबोल्ने मसँग।
मलाई हेपेर नबोल, म त मेरो छोरा छ, बुहारी छ,
ती फेरि झगडा सुरु गर्छ। ए सुनेर बस्ने हौ तिमी दिनरात।
छोरा बुहारी हुँदा भएको मान्छेलाई हेपेर हेपेर दप्ने चाहिँ अब आयो पालो।
तेरो आउँछ नि।
यो झगडा नगर्ने के, झगडा कति गर्छ हौ?
म त तिमीहरूको अगाडि पानी ल्याऊ भनेर बुहारीलाई माग्नु र छोरालाई मागेर त्यो हिजो अस्ति जस्तो बोल्ने होइन। चुप लाएर छोरा बुहारीलाई मनाएर चुप लाएर राख्ने बस्ने। बुढी चाहिन्छ भने भोलि पर्सि मेरो जिन्दगी त कतिखेर जान्छ कतिखेर के हुन्छ त्यो सोचिसकेँ मैले। त्यो तिमीहरूकै हातमा मर्नुपर्छ, छोराकै हातमा मर्नुपर्छ, बुहारीको हातमा मर्नुपर्छ भन्ने सोचेको छैन मैले।
किन फेरि अर्को लोग्ने खोजिसक्नु भयो र हाम्रो हात नमरेर कहाँ जाने हो र?
त्यस्तै गरी त्यस्तै त्यस्तै तिमी चुप्प लाएर बस, कुरा सुनेर बस मेरो। त्यस्तै मलाई गाह्रो हुँदै आयो भने तिमीहरूको अगाडि आयो र उयो गरेर बस्दिनँ म। जान्छु लट्ठी टेकी टेकी जान्छु, गएर उसमा कौलीमा हाल्ने औषधि ल्याउँछु, सर्लक्क खान्छु। तिमीहरूलाई दुःख कहिले पनि दिँदैन। यति यति मात्रै हो मेरो खुसी। ल अब भात पकाउन गएँ म।
त्यो औषधि कुरा चाहिँ यहाँ गर्नु पनि मिल्दैन, त्यो काउली साउली पनि भएन, यो
गर्ने र नगर्ने मलाई थाहा छ छोरा, मेरो छोरी छ।
अब यता सुन,
मिलेर बस्ने हो, औषधि खाने कुरा होइन।
ए त्यतिखेरै थाहा हुन्छ भात पकाउँछु म।
अब यता सुन, अब मिलेर बस्ने काम गर्नै पर्छ अरे बुढी,
मैले मिल्छु भन्दैछु त, कतिचोटि भन्छ यो ढ्याप्रे बुढो।
हुन्छ भनेर प्रश्न गर्नु पर्यो नि त।
मैले हुन्छ भनेर त अब चुप लाएर बस भनेर मैले भात पकाउन जान्छु भनेर म हिँडेको होइन।
भयो क्या आमा, चुप्प लाग्नु, छिमेकी हिँडिरहेछ, बाटोमा मान्छे हिँडिरहेछन्।
ल ल,
कसको फोन आयो फेरि? अर्कै आमा खोजिसक्नु भयो क्या बा?
खै फोन आएको आएकै छ।
खै यहाँ ल्याउनु त, को हो र भनेको?
हेलो हेलो,
को हो र?
को भए?
गाउँको मान्छे।
ए म त अर्को आमा हो के भन्नु सोचेको त।
कान्छी आमा।
होइन होइन होइन, मेरो
ए
ल बा आमालाई नि अब धेरै टर्चर।
एउटा, म त एउटा बाध्यता भएर एउटा बुढी ल्याइहालेँ, अर्को आमाले ल्याउने कुरो।
कान्छी आमालाई अब साइनी आमा भन्नु पऱ्यो नि।
हेलो,
कसको फोन के?
ए कसको यो फोन?
चिन्ने नचिन्ने मान्छेको फोन उठाउँछ?
त्यो साथीको आयो क्या, साथीको।
साथी हो कि बा अर्को आमा हो?
होइन होइन,
कान्छी आमा ल्याउनु भयो, साइनी आमा को होला?
ए यहाँ बस्छ, एउटा कुरो गरौँ, यहाँ बस, ल यहाँ बस, यहाँ बस।
अब कुरै गरेर नबसाउ, काममा जाऊ। आमा भित्र भात पकाएछन्, म घाँस काट्न जान्छु।
अब यता सुन है, होइन
गरै मसा यिनका बाउ छोरा गतिलो नभएर नि हो क्या यस्तो भएको?
धेरै नकराए, धेरै
खोज्दिन पानी हुन्छ यसको।
एकातिर साम्य गर, फेरि अर्कोतिर कोकन आउँदा उठ्नु थाल्यो, एकछिन बस तिमी पनि।
बसेर म त गएँ घाँस काट्न।
अब सुन है छोरा, अब यो बाह्रथरी कुरापट्टि नलाग्ने, अब जसुकै जसुकै भनोस्। अब म पनि अब तिम्रो आमै हो, आमालाई पनि म अब मिलेर बस्नुपर्छ भनेर भन्छु। अब छोराबुहारी पनि अब यहाँ मिलेरै बस्नुपर्छ है। अहिले म हेर्ने होइन, अब म पनि गएर बुढीलाई सम्झाउँछु, फगाउँछु। अब तिन तिनजना लाग्दा त त्यस्तो घमण्डी छ भने एकजनाको एकजना गरेर म मिल्छु नि त हुन्छ भन्ने सहमति आएन। अब म गएर त्यसलाई जसरी हुन्छ अब सँगै बस्नुपर्छ, छुट्नु हुँदैन, यदि छुट्छस् भने म छोराबुहारीसँगै बस्छु। अब तेरो अधिकार पाउँछ भने मैले अधिकार खोज्छस् लिन्छस् भने अब आधी अंश तँलाई दिन्छु, तर म बस्नु चाहिँ म छोराबुहारीसँगै बस्छु भनेर म तेरो आमालाई यो कुरा फगाउँछु।
झगडा नगर्नु के, झगडा गरेर केही फाइदा छैन, घाटामा झन् घाटा हुन्छ। त्यही भएर बरु मिलेर बसे यस्तो राम्रो हुन्छ, गाउँ समाज देख्दा पनि हो कस्तो मिलेर बसेछ भनेर बरु आशीर्वाद दिन्छ, बरु आशीर्वाद दिएको हामी राम्रो, हामीलाई राम्रो हुन्छ। त्यही भएर झगडातिर जानै हुन्न। एउटा आगो भयो भने अरू पानी हुनुपर्छ। त्यो तपाईँलाई अब बुढापाका मान्छेहरूले केही सिकाउनु होइन, बाउलाई के सिकाउनु, अब पहिला पहिलाको अब तपाईँलाई थाहा भएकै हो। अरू आगो भयो भने अरू त पानी हुनु पऱ्यो भयो।
ल ठिकै छ।
त्यही भएर झगडा चाहिँ गर्नु मिल्दैन।
अब झगडा गरेको फुटेपछि गाउँलेले पनि हेपै हुन्छ भन्ने मलाई सोध्छ। ल म जे जस्तो भयो भने म सन्तुष्टि भएर, म सन्तोकै भएर म अहिले सम्झाउँछु बुझाउँछु। यो कुरालाई चाहिँ अब भिन्न बस्ने सक्ने कुराहरू गर्नु हुँदैन। ल है त, ल ल म लाग्छु।
ए ल हुन्छ हुन्छ, झगडा गर्दैन मान्छ, फेरि गएर त्यो झगडा गर्ने हो कि टेन्सन टेन्सन। फेरि यताको बुढी किचकिच छ, छुटेर बसौँ बसौँ भन्छ। अब बाउ आमा अब हेरेर हेर्नुपर्छ बाउ आमा।
बस्न कहाँ जानु?
आज चाहिँ भोलि छ, ऊ बाबुआमा यस्तो खालको छ। अब एक्लो छोरो, दुई तिन भाइ भए पो मैले नहेरे पनि माइला साइला हेर्थेँ। अब म एक्लै छु, एक्लै त हेर्नु पऱ्यो। न बुढीको कुरा सुन्ने न बाबुआमाको कुरा सुन्ने भयो। दोधारमा पार्छ मलाई, दिनको झगडा गर्छ। आफूले खै के गर्ने के गर्नु, सबैले मिलेर बस भनेको मैले।